हस्, अब हामी कार्यक्रम सुरु गर्छौँ। सबै सहभागीहरूलाई नमस्कार, हार्दिक स्वागत तथा अभिवादन।
नमस्कार, नमस्कार।
हामी यो त्रिभुजीय शिक्षा चिन्तनमा श्रृङ्खलाबद्ध रूपमा बालबालिकाहरूको विषयमा, अभिभावकहरूका विषयमा, स्कुल व्यवस्थापनको विषयमा, शिक्षाका विविध आयामहरूका विषयमा हामी चिन्तन गरिरहेछौँ। गत 6वटा श्रृङ्खला, यो छैठौँ श्रृङ्खला हो। 5वटा श्रृङ्खला हामीले पुरा गरिसक्यौँ। त्यसमा विषय केन्द्रित भएर हामीले यो छलफललाई केन्द्रित गरिरहेछौँ। खास गरिकन अभिभावकहरूले बुझ्नुपर्ने कुरा के हो बालबालिकाहरू सम्बन्धी, आफ्ना बालबच्चाहरू हामी हुर्काइरहेछौँ, त्यो कसरी हुर्काइरहेछौँ, तिनीहरूलाई कसरी शिक्षित गरिरहेछौँ, उनीहरूको सिकाइलाई कसरी वृद्धि गरिरहेछौँ, त्यो आयामबाट हामी छलफल सुरु गरेका छौँ। खास गरिकन त्रिभुजीय शिक्षाले शिक्षाको 3वटा आयामको कुरा गर्छ। एउटा सामाजिक सांस्कृतिक आयाम, अर्को उसको सिप र दक्षतासँग सम्बन्धित आयाम, अर्को चाहिँ जीवन भोगाई र बचाइसँग सम्बन्धित आयाम। यो 3वटै आयामको बारेमा हामीले चर्चा गर्ने गरी यो त्रिभुजीय श्रृङ्खला सुरु गरेका थियौँ र त्यसमा विभिन्न साथीहरूले अहिलेसम्म जे जति साथीहरू सहभागी हुनुभयो उहाँहरूले विषय केन्द्रित भएर आफ्ना विचारहरू राखिरहनु भएको छ र हामीले पनि केही प्रश्नहरू को आधारमा यो छलफललाई अगाडि बढाउँदा व्यवस्थित हुन्छ भनेर मैले 2 दिन अगाडि नै केही प्रश्नहरू समूहमा पोस्ट पनि गरेको थिएँ। त्यसमा केही साथीहरूले तयारी पनि गरेर आउनुभएको होला, आफ्ना बुँदाहरू राख्नुहुनेछ र हामी खास गरिकन विषयसँग सम्बन्धित रहेरै कुराहरू चाहिँ सकभर केन्द्रित होस् भन्ने हिसाबले सुरुमा केही विषयहरू हामी प्रस्तुत गर्छौँ र त्यस पछाडि डिस्कसन अगाडि बढाउने गरेका छौँ। आज चाहिँ हामी खास गरिकन यो बाल मनोविज्ञानको आधारभूत कुरा के हो र यो हामीले नजानी नहुने बाल मनोविज्ञानका केही कुराहरूको बारेमा कुराकानी गरौँ भनेर यो विषय चाहिँ हामीले छानेका छौँ। त्यसमा हाम्रा केही प्रश्नहरू छन् छलफलको लागि, त्यो म एकछिनमा प्रस्तुत गर्छु। र हाम्रो यहाँ महालक्ष्मी म्याडम जोडिरहनु भएको छ, उहाँको
नमस्कार सबैजनालाई।
नमस्कार।
हो, नमस्कार महालक्ष्मी म्याडम, धेरै दिनपछिको दर्शन पाइयो हो, धेरै
उहाँको चाहिँ सारथी फाउन्डेसन।
नमस्कार सबैजनालाई।
दिनपछि।
म धेरै पछि जोइन भएको छु, तर
नमस्कार
हो।
मैले
पनि भयो। र आज हामी यो बालबालिकाहरूको आधारभूत मनोविज्ञान कस्तो हुन्छ भन्ने बारेमा हाम्रो महालक्ष्मी म्याडमले कुरा सुरु गर्नुहुनेछ। त्यसपछि हामी त्यसमा सहभागी भएर आफ्ना केही कुराहरू राख्नेछौँ। सर्वप्रथम चाहिँ म एकदम छोटो 15-20 मिनटभन्दा बढी हामी सुरुमा प्रस्तुत नगरौँ, त्यसपछि चाहिँ सहभागितामूलक प्रश्नहरूमा हामी केन्द्रित भएर छलफल गऱ्यौँ भने सबैलाई आफ्नो अपनत्व पनि अनुभव हुने र धेरै फिडब्याक पनि हामीलाई प्राप्त हुने हुनाले यो शिक्षाको आयामहरूमध्ये एउटा सामाजिक सांस्कृतिक शिक्षाकै आयाम हो यो अभिभावक शिक्षा, बालबालिका सम्बन्धी हामीले बुझ्नुपर्ने कुरा, किनभने उनीहरूको सिकाइ कसरी समृद्ध हुन सक्छ भन्ने बारेमा हामीले बुझ्यौँ भने त्यही अन्तर्गत व्यवहार गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले आज बाल सिकाइमा यो मनोविज्ञानको कुरा कसरी बुझ्ने अभिभावकहरूले, यही विषयमा केन्द्रित भएर हामी छोटो प्रस्तुति गरिदिन म महालक्ष्मी म्याडमलाई अनुरोध गर्छु। त्यस पछाडि हामी चाहिँ छलफलमा सहभागी हुनेछौँ। केही प्रश्नहरू बिचबिचमा साथीहरूको मनमा आयो भने च्याट बक्समा टाइप गरिदिइराख्नुभयो भने म यो क्वेसन चाहिँ म्याडमलाई प्रस्तुत गर्छु र सजिलो पनि हुनेछ हामीलाई डिस्कसन।
सारथी फाउन्डेसनमा छु अहिले, साइकोसोसल काउन्सिलर, मेन्टल हेल्थ सम्बन्धी काम गर्छु। धेरै अगाडि एकपटक यहाँ प्रोग्राम पनि गरेको थिएँ। अघि नै मैले भनिसकेँ, धीर सरले त्यो मलाई सहुलियत दिनुभएको भएर त्यो सहुलियत चाहिँ मैले भरपुर उपयोग गर्दैछु समयअनुसार। त्यस कारणले गर्दाखेरि म धीर सरलाई, हाम्रो सुवर्ण सरलाई, यहाँ उपस्थित हुने सम्पूर्ण सरहरूलाई एकदम धन्यवाद दिन्छु, किनभने यहाँहरूको कारणले मैले धेरै नलेज त्यहाँबाट लिइरहेको छु। जस्तै अस्तिको भिडियोहरूमा पनि टोपेन्द्र सरको, त्यस पछाडि रमाकान्त सरको, त्यस पछाडि धीर सरले त्यहाँ प्लस गर्नुभएको कुराहरू, अरू सरहरूले पनि त्यहाँ धेरै कुराहरू राख्नुभएको छ। जस्तै सबिना म्यामले, सुवर्ण सरहरूले, सबैजनाले आफूले दिनुभएको, आफूले अनुभव गर्नुभएको सबैभन्दा ठुलो कुरो नलेज भन्दा पनि, लिएको इन्फर्मेसन भन्दा पनि एक्सपिरियन्स सबैभन्दा ठुलो हुन्छ। त्यो एक्सपिरियन्स मैले त्यहाँबाट गेन गर्न पाएँ।
त्यो नलेज मैले लिन पाएँ, त्यसको लागि फेरि पनि म धन्यवाद दिन्छु। अब आजको सेसनमा मलाई 15 मिनट जति भनेर धीर सरले समय दिनुभएको छ। यो 15 मिनटको समयमा गर्ने त होइन, 40-50वटा एपिसोड हामी चलाउँछौँ म्याम भन्नुभएको थियो। सायद हुन्छ पनि होला, किनभनेदेखि यो विषय अति नै गहन विषय र अत्यन्त महत्त्वपूर्ण विषय हो। यो हामी एकदमै प्रौढ स्थितिमा त पुगिसक्यौँ उमेरमा, यहाँ सहभागी हुनेहरू सबैजना, तर हामी मार्फत त्यो भिडियोमा मैले सुनेको थिएँ, हेरेको थिएँ, धीर सरले भन्नुभएको थियो, एकजना सरले चाहिँ यो जनमानसमा पुर्याउनु पर्छ, हामी यहाँ मात्रै चलाएर होइन भन्दाखेरि हामी यहाँ जति छौँ त्योबाट 5जना 10जना हुँदा हुँदै त्यो सर्कुलेट हुँदै जाने हो। त्यो मान्छेको मनको अवस्था अथवा दिमागको अवस्थाको बारेमा अलिकति चर्चा गर्छु। जस्तै सबैजनाले सुन्नुभएको छ कन्सियस माइन्ड, अनकन्सियस माइन्ड अथवा सबकन्सियस माइन्ड। यसको बारेमा प्राय सबैलाई थाहा छ, चाहे त्यो युज होस् या कन्सियसली त्यसलाई युज गरौँ या नगरौँ त्यसको बारेमा, किनभने आजभोलि युट्युब गुगलबाट हामीले धेरै कुराहरू इन्फर्मेसनहरू त्यहाँबाट लिइराखेका छौँ। अब यो कन्सियस माइन्ड र अनकन्सियस माइन्ड कसरी डेभलप हुन्छ भन्ने कुरामा चाहिँ बच्चाको विशेष गरी सानो बच्चाहरूको हकमा कन्सियस माइन्ड डेभलप भएको हुँदैन, अनकन्सियस माइन्ड मात्रै हुन्छ। जस्तै 5 वर्षसम्म चाहिँ उनीहरूको अनकन्सियस माइन्डले काम गर्छ, बिस्तार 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 त्यो लागेपछि कन्सियस माइन्ड डेभलप हुने हो। हजुरहरूलाई सबैलाई थाहा छ अनकन्सियस माइन्ड अथवा सबकन्सियस माइन्डको काम भनेको 90% काम हाम्रो पनि, बच्चाहरूको मात्र होइन, हाम्रो पनि 90% काम चाहिँ अनकन्सियस माइन्डबाट हामी ड्राइभ भइरहेको हुन्छौँ, काम गरिरहेको हुन्छौँ, उसैको अनुसार हामी चलिरहेको हुन्छौँ। मात्र 10% काम चाहिँ कन्सियस माइन्डबाट हामी चलिरहेको हुन्छौँ, हामी ठुलो मान्छेको हकमा। अब बच्चाहरूको हकमा भन्नुपर्दा टोटल्ली 100% जे काम हुन्छ, जे कुरा उनीहरूले सेन्स अर्ग्यान, 5वटा सेन्स अर्ग्यानले जे चिज लिन्छ त्यो सबै चिजहरू चाहिँ सबकन्सियस माइन्डले उनीहरूले लिइराखेको हुन्छ। अब त्यो सबकन्सियस माइन्डको क्यारेक्टर कस्तो हुन्छ भनेदेखि त्यसको क्यारेक्टर चाहिँ कुनै पनि चिज रिजेक्ट गर्दैन। त्यसले जे चिज हजुरहरूको आँखाले देख्छ, कानले सुन्छ, स्किनले टच गरेर थाहा पाउँछ, जिब्रोले टेस्ट गर्छ, नाकले सुँघेर थाहा पाउँछ, त्यो 5वटै सेन्स अर्गनले जे जति इन्फर्मेसन हामीले लिनुपर्ने हो त्यो इन्फर्मेसनलाई विदाउट रिजेक्सनको साथमा त्यसले सबै चिज अब्जर्भ गर्छ। याद राख्नुहोस् है, बच्चाहरूको त्यो चाहिँ 100% उनीहरूको त्यो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अनकन्सियस माइन्डले चाहिँ जति भएको चिजहरू लिने मात्रै काम गर्छ त्यो उमेरमा। त्यस कारणले गर्दा हिजो अथवा अघिल्लो हप्तामा सरले पनि भन्नुभएको थियो अलिकता, उसले चाहिँ त्यो चिजहरू चाहिँ खाने, मुखले लिने, चुस्ने, खाने मात्रै गर्छ त्यो सानो उमेरमा भनेर धीर सरको एउटा पोइन्ट पनि आएको थियो त्यहाँ, बच्चाहरूले यस्तो यस्तो गर्छ भनेर। त्यो किन गर्छ भन्दाखेरि उनीहरूले चाहिँ सबैभन्दा धेरै सेन्स अर्ग्यानलाई युज गरिरहेको हुन्छ, उनीहरू एकदमै सेन्सिटिभ हुन्छन्। हाम्रो जति सेन्स अर्ग्यान हामीले जति युज गरिरहेको हुन्छौँ त्योभन्दा 100 टाइम्स बढी उनीहरूको सेन्स अर्ग्यान एक्टिभ हुन्छ। उनीहरूले हामीले भन्दा धेरै सुन्छन्, हामीले भन्दा धेरै देख्छन्, हामीले भन्दा धेरै उनीहरूले टच गरेको त्यो संवेदना उनीहरूले फिल गर्छन्। त्यस कारणले गर्दा उनीहरू एकदम सेन्सिटिभ हुन्छन्। त्यो खालको सबकन्सियस माइन्ड उनीहरूको डेभलप हुन्छ। उनीहरूले जे चिज लिन्छन् विदाउट रिजेक्सन उनीहरूले लिन्छन् सबै चिज। उनीहरूको यतिखेर सबै चिज यो संसारमा आइसकेपछि सबै चिज लिनुपर्छ है भनेर उसलाई चाहिँ वास्तवमा नेचरले दिएको होला सायद। त्यस कारणले गर्दाखेरि उनीहरू एकदमै बढी इन्फर्मेसन कलेक्सन गर्ने स्थितिमा हुन्छन् पाँचवटै सेन्स अर्ग्यानले। त्यस पछाडि गएर उनीहरूको त्यो सबकन्सियस माइन्डको क्यारेक्टर अर्को के हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यसलाई चाहिँ हामी के पनि भन्छौँ भने रिसर्च अनुसार त्यसलाई लेडिज माइन्ड पनि भन्छ। एकदम इमोसनल माइन्ड हुन्छ त्यो, याद राख्नुहोस् है, एकदम इमोसन हुने, उनीहरूले अर्को कुरा हेर्दैन, लजिकल हुँदैन, त्यो इमोसनल माइन्ड हुन्छ। त्यस कारणले गर्दाखेरि सानो कुरामा पनि बच्चा रोइदिन्छ नि, हाँसिदिन्छ नि, सानो कुरामा पनि उनीहरू हाँसिदिन्छ। हामीले हाँस्नै नपर्ने, हामीलाई हाँसै उठ्दैन, तर त्यो बच्चाहरू हाँसिदिन्छ। हामीलाई रुनै पर्दैन, उनीहरू रोइदिन्छ।
एकदम इमोसनल हुन्छ। हामीले अलिकति माया गऱ्यो भने उनीहरू हामीसँग एकदम नजिक हुन्छ, किनभनेदेखि त्यो माइन्डले कामै त्यस्तो गर्छ। त्यस कारणले गर्दाखेरि उनीहरू धेरै इमोसनल भइदिन्छन्। यसरी चाहिँ त्यसरी डेभलप भएर गएको हुन्छ उनीहरूको सबकन्सियस माइन्ड, टोटल्ली त्यसले मात्रै काम गरिरहेको हुन्छ। अब यो अवस्थामा हामीले चाहिँ दिनुपर्ने कुरा कस्तो हुन्छ त भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। त्यो अनकन्सियस अथवा सबकन्सियस माइन्ड डेभलप हुने प्रोसेसमा उनीहरूले कुनै पनि कुरा यो राम्रो यो नराम्रो, यस्तो गर्दा राम्रो हुन्छ, यो कुरा यस्तो भनेको छ मेरो पेरेन्ट्सले, अथवा यहाँबाट मैले यो देखेँ यो राम्रो हो अथवा नराम्रो हो भनेर त्यो दिमागमा फिल्टर गर्ने उनीहरूको त्यो प्रोसेस नै बनिसकेको हुँदैन। त्यस कारणले गर्दा अझ हजुरहरूलाई एक दिनको म हाम्रो दिमागमा कसरी चाहिँ इन्फर्मेसन जान्छ त्यो एक दिनको चाहिँ म त्यो चार्ट सहित हजुरहरूलाई त्यो पनि पेस गरौँला। त्यसमा चाहिँ कसरी कसरी हाम्रो सेन्स अर्गनले लिएको चिजहरूलाई हाम्रो ब्रेनले कसरी चाहिँ त्यो स्टोर गरेर राख्छ अथवा त्यसलाई जेनरलाइज कसरी गर्छ, डिस्टर्सन कसरी गर्छ, त्यसलाई मेमोरीमा कसरी राख्छ, त्यो कुरा एक दिन म कुनै दिन छुट्टै एउटा प्रोग्राममा भनौँला। अब त्यो बच्चाहरूको हकमा चाहिँ त्यो जति चिज लिएको छ उनीहरूले कुनै पनि चिज तलमाथि नगरिकन लिनु भएको कारणले गर्दाखेरि उनीहरूलाई एज अनुसारको त्यो चिजहरू चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ। हाम्रो यदि इच्छा हाम्रो बालबालिकालाई हामीले चाहे अनुसार बनाउन हामीले खोज्छौँ भनेदेखि हामीले त्यो चाहिँ उहाँहरूलाई प्रोभाइड गरिदिने। त्यसपछि पहिलो कुरो हामीले पेरेन्ट्सले चाहिँ आफूले आफ्नो बिहेभ चाहिँ यदि बच्चा हुर्काउनु छ अथवा बच्चा जन्माउनु छ, बच्चालाई केयर गर्नु छ भनेदेखि आफ्नो बिहेभलाई चाहिँ अब्जर्भ गर्नै पर्छ। किनकि मैले अघि नै भनिसकेँ त्यो सबकन्सियस माइन्डले यो हाम्रो पाँचवटा सेन्स अर्गनले लिने कुराहरू चाहिँ सबै चिज लिन्छ। हामीले देखाएको कुरो अथवा हामीले भनेको कुरो सुनेर मात्रै उनीहरूले नलेज लिने होइन, उनीहरूको आँखाले देखेर, उनीहरूको त्यो कानले सुनेर, उनीहरूले टच गरेर पनि त्यो चिजहरू हामीबाट लिइराखेका हुन्छन्। त्यस कारणले गर्दा पेरेन्ट्स एकदमै सचेत हुनुपर्ने अति आवश्यक छ। त्यस कारणले गर्दाखेरि पेरेन्ट्सले एकदमै कन्सियस हुनुपर्ने हुन्छ यो अवस्थामा। सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने म धेरै स्कुलहरूमा काउन्सिलिङको लागि जान्छु, सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि पेरेन्ट्सहरूको गुनासो चाहिँ म्याम मेरो बच्चालाई यस्तो बानी व्यवहार छ, यस्तो छ, यस्तो छ, यस्तो छ, बानी व्यवहार एकदम बिग्रिएको छ, यसलाई सुधार दिनु पर्यो। एकदमै मैले अघि नै भने म स्कुलहरूमा त्यो काउन्सिलिङ गर्न जाँदा पेरेन्ट्सहरूको कतिपयको गुनासो के हुन्छ भने मेरो बच्चाहरू यस्तो यस्तो बानी व्यवहार छ अथवा नराम्रो बानीतिर लागेका छन्, यसलाई चाहिँ अलिकति सुधार दिनु पर्यो म्याम भन्नुहुन्छ कि। अनि त्यस पछाडि म उहाँहरूलाई पनि पेरेन्ट्सहरूलाई पनि काउन्सिलिङमा राख्छु। राख्दाखेरि उहाँहरूलाई चाहिँ के हुन्छ भने उहाँहरूले आफूले बोल्ने कुराहरू, आफूले गर्ने व्यवहारहरूप्रति उहाँहरू एकदम रत्तिभर पनि कन्सियस भएको पाउँदिनँ। किन भन्दाखेरि त्यो चिजले चाहिँ त्यो बच्चाहरूको जति पनि जे जति भएको छ उहाँहरूले सोचेको कुरा, पाउनु पर्ने कुरा, अपेक्षा राखेको कुराहरू उहाँहरूले पाइराख्नु भएको छैन। त्यस कारणले गर्दा सबैभन्दा पहिलो कुरो चाहिँ हामीले आफैले सकेसम्म कन्सियसनेस आउनु भनेको धेरै माथिल्लो लेभलको कुरा हो, तर पनि केही हदसम्म हामीले त्यसको पनि ट्रेनिङ दिने गर्छौँ। किनभनेदेखि त्यो हल्का मात्रै केही मात्रामा मात्रै कन्सियस भयो भने पनि उसले गर्ने व्यवहार चाहिँ उसले आफूले देख्न सक्छ, म के गर्दैछु है, म के बोल्दैछु है भन्ने कुरा चाहिँ उसले आफैले रियलाइज गर्न सक्छ र चेन्ज गर्न सक्छ। त्यस कारणले गर्दा पहिलो प्रायोरिटी अभिभावकहरूले, त्यस पछाडि टिचरहरूले पनि यो जान्नुपर्ने कुरा के छ भने कन्सियसनेस आफूप्रति ल्याउनुपर्छ, यो एकदमै ल्याउनै पर्छ। त्यस पछाडि दोस्रो कुरो सबैले कन्सियसनेस गर्न सक्छ अथवा कन्सियसनेसको स्थितिमा हुन्छ भन्ने छैन। नर्मल्ली केही कुरा जानकारी भएपछि त्यस पछाडि यी थ्योरिटिकल कुराहरू जीवनमा एप्लाई गर्न सक्यो भने पनि केही न केही मात्रामा आफ्नो बालबालिकाहरूलाई सुधार्ने बाटोतिर चाहिँ लाउन सक्छ। र यो यदि यो एजमा सुधारिन सकिएन, यसै गरी स्टेप वाइज हामी गयौँ भनेदेखि चाहिँ हाम्रो मृत्यु पनि यस्तै निराशाको स्थितिमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो बचपन जस्तो छ नि त्यस्तै हाम्रो वृद्धावस्था पनि हुन्छ। त्यस कारणले गर्दा बालक वृद्धहरू बालक जस्तै हुन्छन् भन्छ नि, एउटा कारण उनीहरू बढी किचकिच भएको कारणले हुन्छ भने अर्को कारण चाहिँ उनीहरूको पनि जस्तो बच्चा बेलामा हुन्छ त्यही स्थिति वृद्ध अवस्थामा पनि हुन्छ।
त्यस कारणले गर्दा वृद्ध लास्टमा गएर म सुधारिन्छु भन्दाखेरि कहिले पनि सुधारिँदैन। एउटा भागवतमा एउटा कथा आउँछ, अजामिलको कथा। लास्टमा छोराको नाम नारायण भन्दाखेरि उसलाई नारायणका दूतहरू लिएर गएको जस्तो, त्यो इम्पोसिबल कुरा हो, त्यो हुँदैन कहिले पनि। त्यस कारणले गर्दा हामी कस्तो हुने हो, हाम्रो वास्तवमा भन्ने हो भने लास्टको स्थिति हामीले एकदम जोयफुलको स्थितिमा रहनु छ भने हाम्रो बच्चाको बेलादेखिको स्थिति हामीले स्टेप वाइज नै हामीले एकदम जोयफुलको स्थितिमा लानु सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि म अलिकता विभिन्न साइकोलोजिस्टहरूले विभिन्न खालको अवधारणा व्यक्त गर्नुभएको छ। एउटा सबैभन्दा महत्त्वपूर्ण लागेको कुरा चाहिँ एरिक एरिक्सनको एउटा थ्योरी छ, त्यसको आधारमा म हजुरहरूलाई डिस्क्राइब गरिदिन्छु, किनभनेदेखि यहाँ सबैजना त्यससँग बुझ्न सक्ने क्यापासिटी भएको व्यक्तिहरू हुनुहुन्छ। एरिक एरिक्सन भन्ने साइकोलोजिस्टको एउटा थ्योरी हो। यसमा चाहिँ हाम्रो अब कतिजनाले चाहिँ बच्चाको उमेरको मात्रै एउटा चाइल्ड एजको मात्रै डिस्क्राइब गर्नुभएको छ भनेदेखि एरिक एरिक्सनले हामी जन्मेदेखि नमरुन्जेलसम्मको स्थितिको उहाँले वर्णन गर्नुभएको छ। यो चाहिँ कस्तो छ भने मान्छेको मन र सोसाइटीलाई समेटेर यो चाहिँ कुराहरू उहाँले रिसर्च गरेर यो 8वटा स्टेजमा उहाँले डिभाइड गर्नुभएको छ मान्छेको एजलाई। यो चाहिँ एकदमै अहिलेको सन्दर्भमा पनि यो एकदम उपयुक्त देखिन्छ र यसलाई चाहिँ एकदमै स्कुलमा पनि यो एकदमै राम्रो नै हुन्छ यो एप्लाई गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हामीले अभिभावकले पनि यो बुझ्नै पर्छ र स्कुलको टिचरहरूले पनि एकदमै यो चाहिँ कुरा बुझ्नै पर्छ। योदेखि बाहेक योसँग मिसमास गरेर अरू पनि थुप्रै कुराहरू हामीले चाहिँ त्यसलाई पनि समावेश गर्न सक्छौँ। यो बेसिक कुरा भएको हुनाले मैले ल्याएँ। पहिलो उमेर हुन्छ बच्चाहरूको यो बुझ्नै पर्ने, जन्मिने बित्तिकैदेखि 18 महिनासम्म अथवा 2 वर्षको एजको उमेर हो। त्यो उमेरलाई चाहिँ उहाँले के भन्नुभएको छ भने ट्रस्ट भर्सेस मिसट्रस्ट, जहाँ विश्वास अथवा अविश्वासको स्थिति हुन्छ त्यो उमेरमा। किन हुन्छ भने मैले अघि नै भने सबकन्सियस अथवा कन्सियस माइन्डको कुरा गरेँ। त्यो उमेरमा अनकन्सियस माइन्डको सबकन्सियस माइन्डको मात्रै डेभलप भएको हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले जे चिज उनीहरूले पाउने चिज आफ्नो आफन्त अथवा आत्मीयजनबाट त्यो आत्मीयता प्राप्त गरेन, यदि गर्न पाएन भनेदेखि त्यो बच्चा कहिले पनि जिन्दगीमा ट्रस्ट गर्न सक्दैन, कोहीसँग पनि ट्रस्ट गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो बच्चालाई एकदमै विश्वसनीय वातावरणमा राख्नुपर्ने हुन्छ, जस्तै मायालु वातावरणमा एकदमै, जस्तै आमाहरूले याद गर्नुहोला आजभोलि बच्चाहरूमा यो सबैभन्दा एक्सपिरियन्स गर्नुभएको सविता म्यामले छ, किनभनेदेखि आजभोलिको बच्चाहरू खान मान्दैन। बच्चाहरूलाई जुन आमाले राम्रोसँग ब्रेस्ट फिडिङ गर्नुभएको छ बच्चैदेखिबाट राम्रोसँग टाइमसम्म, त्यस पछाडि खानेकुरा पनि राम्रोसँग खुवाउनु भएको छ, राम्रोसँग माया ममतामा राख्नु भएको छ भने त्यो बच्चा खान मान्दैन, किनभने ऊ सेक्योर छ, मेरो पेरेन्ट्सले मलाई राम्रोसँग खुवाउँछ भनेर उसले विश्वास छ। विश्वास भइसकेपछि उसले त्यो प्रति त्यति आकर्षित हुँदैन, ऊ त्यति साह्रो ऊ त्यो चिजप्रति एकदमै उसँग सङ्घर्ष गर्न खोज्दैन। ऊ चाहिँ त्योसँग उसलाई सहज रूपमा प्राप्त हुने भएको कारणले ऊ चाहिँ टाढै बस्छ, उसलाई खुवाउनलाई गाह्रो हुन्छ। यो एकदमै बच्चाहरूसँग बढी हेलमेल गर्ने प्री स्कुलको टिचरहरूलाई एकदमै थाहा हुन्छ, त्यो बच्चाहरूलाई खुवाउन एकदम गाह्रो हुन्छ। जसको घरमा एकदम डरलाग्दो वातावरण अथवा आमाहरू बच्चाहरूलाई छोडेर जाने अथवा केही गरेको त्यस्तो बच्चाहरू छ भने त्यो बच्चाहरूले अरूको पनि खोसेर खाइदिने सम्भावना धेरै हुन्छ। यो बच्चैबाट थाहा हुन्छ। एउटा केस म हजुरहरूलाई यसैमा जोड दिन्छु एक्सपिरियन्स, यदि भ्याइएन भने बरु अर्को हप्ता गरौँला। म एक्सपिरियन्सको आधारमा पनि केही कुरा भन्छु। एकजना हाम्रो गुरु हुनुहुन्थ्यो, रसियन गुरु, एनएलपीको ट्रेनर हो। उहाँले भन्नुहुन्थ्यो, उहाँ अहिले 70 क्रस गरिसक्नु भएको छ। उहाँको जीवनको घटना जब उहाँ चाहिँ एकदमै बढी आफूलाई प्र्याक्टिस गर्दा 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 आफ्नो पास्ट लाइफसम्म उहाँले चाहिँ एक्सपिरियन्स गरिसक्नु भएको पछाडिको कुरा उहाँले घटना हामीलाई बताउनु भएको थियो। उहाँले चाहिँ अहिलेको परिस्थितिमा आएर हाल चाहिँ उहाँले थर्ड म्यारेज गर्नुभयो, तेस्रो विवाह पनि गर्नुभयो। तेस्रो विवाह गरिसकेपछि उहाँले चाहिँ त्यो आफ्नो पहिलाको पास्ट लाइफ चाहिँ उहाँले सम्झिनु भयो के के भएको रहेछ भन्दाखेरि उहाँलाई चाहिँ 1.5-2 वर्षको उमेरमा उहाँको आमाले छोडेर त्यहाँ राखेर छोडेर म एकछिन त्यहाँ जान्छु भनेर ऊ चाहिँ यहाँ बसिराख है तिमी भनेर उसको आमा चाहिँ अन्त जानुभएछ। त्यस पछाडि त्यो बच्चा चाहिँ क्रल गर्दै गर्दै हेर्दै जाँदा त अर्को घरमा गएर अर्को महिलासँग गफ गरेर बसिराख्नु भएको रहेछ। त्यस पछाडि त्यो उमेरमा चाहिँ के बसेछ भन्दाखेरि मलाई यहाँ राखेर छोडेर यहाँ बसिराख है भनेर छोडेर गएको मान्छे अर्को घरमा भनेपछि यो महिलाहरूको कहिले पनि विश्वास हुँदो रहेछ भन्ने चाहिँ त्यो उमेरमा उहाँको त्यो मेमोरी बसेको रहेछ। अनि त्यस पछाडि उनले लाइफ लङ कुनै पनि महिलाहरूसँग उहाँले विश्वास गर्न सक्नु भएन। एउटा महिलासँग बिहा गर्नुभयो, त्योसँग विश्वास भएन, त्यस पछाडि उहाँहरूको डिभोर्स भयो, त्यस पछाडि दोस्रो भयो, तेस्रोमा आएर उहाँले बुझ्नुभयो र अहिलेसम्म उहाँ टिकिराख्नु भएको छ। मेरो लाइफको 1.5-2 वर्षको उमेरमा जुन मैले भोगेको थिएँ, मेरो दिमागमा बसेको थियो, पछि उहाँले त्यो एनएलपीबाट हिप्नोटाइजबाट उहाँले चाहिँ त्यसलाई आफूलाई हिल गर्नुभयो र अहिलेसम्म त्यो लेडिजसँग उहाँ बसिराख्नु भएको छ, बच्चा पनि छ अहिले लास्ट एजमा आएर। त्यसो भनेपछि 1.5-2 वर्षको उमेरको बच्चालाई यदि हामीले केही कुरा गर्छौँ अथवा गरेर पनि उसलाई विश्वास दिन सकेनौँ भनेदेखि त्यो व्यक्ति जीवनभर कसैसँग पनि विश्वास नगर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले यो उमेरमा एकदमै याद गर्नुपर्ने हुन्छ। विश्वास दिलाउनको लागि ऊ भोलि पर्सि जीवनभरको लागि विश्वासयोग्य बनाउनको लागि यो उमेर एकदमै एकदमै राम्रो हो। त्यस कारणले गर्दाखेरि यो उमेरमा एकदमै याद गर्नुपर्छ। टिचरले होस् अथवा त्यो टिचर त यतिखेर नहुन सक्छ अथवा प्ले ग्रुपमा हुनसक्छ, त्यो प्ले ग्रुपमा रहने आजभोलि 18 महिनाको बच्चादेखि ल्याएर स्कुलमा राखिदिन सक्नुहुन्छ। पेरेन्ट्सहरूले त्यो बेलामा पनि याद गर्नुपर्ने हुन्छ। स्कुलमा अब यहाँ आउँछ है कुरो, वृद्धाश्रम आजभोलि किन खुल्छ धेरै यो उमेरमा हो। आजभोलि सबैजना वर्किङ पेरेन्ट्स हुनुहुन्छ, त्यो बच्चाहरू बाबा आमासँग बिछोडिएका छन् बच्चाहरू। त्यस कारणले गर्दाखेरि पनि अब त्यो बाबु आमाप्रति उहाँहरूको ट्रस्ट हुँदैन, किनभनेदेखि त्यो उमेरमा त भित्र पसिसकेको छ। अघि नै मैले भनिसकेँ, त्यो सबकन्सियस माइन्डले कहिले पनि लजिक दिन जान्दैन, यो कारणले होला अथवा यो कारणले होला, मलाई यो परिस्थिति पर्यो होला भनेर लजिक दिन जान्दैन। उसले जे देख्यो त्यसलाई मात्रै उसले फलो गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो उमेरमा यदि हामीले उसलाई छोड्यौँ, परित्याग गऱ्यौँ अथवा परित्याग नगरे पनि आफ्नो बाध्यताले उसलाई छोडेर कतै गयौँ भने नि उसले कहिले पनि विश्वास गर्दैन। त्यस कारणले गर्दा यो उमेर एकदम क्रिटिकल एज हो। अब अर्को छ 2 वर्ष अथवा 1.5 वर्षदेखि 3 वर्षको उमेर, autonomy versus shame and doubt भन्छ। यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि यो बच्चाहरूको बच्चाकै उमेर हो। यो बच्चाको उमेरमा उनीहरू कस्तो हुन्छ भने कुनै पनि कुरा सबै जस्तै म मेरो, म मेरो भन्ने उमेर हो। याद राख्नुहोस् सबिता म्यामले एकदम याद राख्नुहोस् है, म मेरो, म मेरो भन्ने अहिलेको बच्चाहरू स्कुलमा आउने बच्चा भनेको यही उमेरको हुन्छ, 1.5 वर्षदेखि 3 वर्षको प्री स्कुलमा आउँछन्। त्यो बेलामा उसले कि म भन्छ, कि मेरो मम्मी भन्छ, कि मेरो परिवार भन्छ, मेरो ब्याग भन्छ, मेरो टिफिन बक्स भन्छ, मेरो सुज भन्छ, मेरो क्लोथ भन्छ, सबै म र मेरो हुन्छ। अनि काम पनि उसले म र मेरोकै वरिपरि गरिराखेको हुन्छ। त्यसबाट उसलाई ह्याम्पर भयो अथवा केही भयो भनेदेखि उसलाई चाहिँ शङ्का लाग्छ। अब एकदमै ऊ चाहिँ के हुन्छ भन्दाखेरि एकदम लाज लाग्ने, ऊ एकदम कसैको अगाडि नपर्ने, जस्तै यो मेरो बच्चा कोही आयो भनेदेखि अगाडि नै पर्दैन, यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर पेरेन्ट्सहरू एकदम गुनासो गर्नुहुन्छ। मलाई एउटा पेरेन्ट्सले भन्नुभएको थियो, म्याम एउटा पेरेन्ट्समा त्यो पेरेन्ट्स काउन्सिलिङको एउटा वर्कसप थियो, त्यहाँ चाहिँ जाँदाखेरि हजुर जस्तै मेरो बच्चालाई पनि बोल्ने बनाइदिनु न, कोही आउँदा पनि बोल्दैन मेरो बच्चा भन्नुहुन्थ्यो कि कहाँनिर डिफेक्ट भएको छ उहाँहरूको। त्यस कारणले गर्दाखेरि उहाँहरूले गर्नुपर्ने काम, उहाँहरूले जब त्यो बेलामा उत्सुकता देखाइरहेको हुन्छ, यस्तो गर्ने उस्तो गर्ने उस्तो गर्ने, त्यो बेलामा उनीहरूलाई चाहिँ केही गर्ने कुरामा अथवा तँ यस्तो होस् तँ उस्तो होस् भनेर त्यहाँ भनिदियो भनेदेखि अब उनीहरू कसैको सामु पनि अगाडि पर्दैन, लजाउँछ। किनभनेदेखि उसलाई अब आफैप्रति डाउट हुन थाल्छ, शङ्का हुन थाल्छ, लाज मान्न थाल्छ, ला म त यस्तो होइन, राम्रो होइन। त्यस कारणले गर्दा यो बेलामा हामीले एकदमै उनीहरूप्रति हामीले उनीहरूको भावना, उनीहरू म र मेरो भन्ने भावनाबाट विकसित भइरहेको हुन्छ भने उनीहरूलाई त्यो माहौलबाट डेभलप हुने स्थिति मात्रै हामीले क्रिएट गरिदिने हो, सपोर्ट दिने हो। त्यस कारणले गर्दा त्यो भावनाबाट उनीहरूलाई हामी एकैचोटि होइन यस्तो होइन यो यस्तो हो भनेर सिकाउने होइन, उनीहरूलाई त्यसैबाट डेभलप भएर जान सिकाउने। किनभने त्यो स्टेप यदि ग्याप हुने बित्तिकै उसलाई माथिल्लो लेभलमा जाने बित्तिकै गाह्रो हुन्छ। त्यो कारणले गर्दा उनीहरूलाई त्यो स्थितिमा राख्ने। अर्को स्थिति छ 3 वर्षदेखि 5 वर्षको उमेर हो। यो उमेरको सिलसिलामा इनिसिएट भर्सेस गिल्ट भन्छ। यसलाई के गर्छ भने त्यो उमेरमा त्यो उमेरमा चाहिँ यिनीहरू कस्तो हुन्छ भनेदेखि एकदमै जे कुरामा पनि इनिसिएट हुने, म गर्छु म गर्छु म गर्छु भन्ने उमेर हुन्छ। उनीहरूले चाहे त्यो बिगारोस् चाहे सपारोस्, एकदमै क्वेसन धेरै गर्ने, एकदमै धेरै क्वेसन गर्ने, त्यसमा सबै चिजहरू उनीहरूले टच गर्नुपर्ने, एकदमै धेरै सबैको चिज छुनुपर्ने, बिग्रे पनि जेसुकै गरे पनि उनीहरूले छुनुपर्ने गर्नुपर्ने। त्यो छोरीहरू मान्छे छ भनेदेखि त्यो नेचुरल्ली उनीहरू मम्मीसँग बढी केन्द्रित भएर किचनतिर जाने, मम्मीको चिजहरू लगाउने गर्ने सबै कुरा हुन्छ उनीहरूको। आफ्नो पेरेन्ट्सहरूले के गर्न लागेको छ सम्पूर्ण कामहरू गर्ने उनीहरूलाई इच्छा हुन्छ। त्यो बेलामा चाहिँ हामीले उनीहरूलाई रोक्नु हुँदैन, किनभनेदेखि यदि त्यो बेलामा हामीले रोक्यौँ भनेदेखि उनीहरू स्टप हुन्छ। जस्तै आजभोलिको बालबालिकाहरू याद गर्नुहोस्, पहिला पहिलाको बच्चा र आजभोलिको बच्चामा कति फरक छ। पहिला पहिलाको बच्चाहरू सबै कुरामा पेरेन्ट्सहरूले जे जे गर्यो त्यो कुरामा इन्भल्भ पनि हुने, गर्ने पनि। त्यस पछाडि जस्तै 15-16 वर्ष लागेपछि बाउ छोरा भयो भने बाबाको काम पुरै सम्हाल्ने, त्यस पछाडि सरी छोरी भयो भने आमाको काम पुरै सम्हाल्ने हुन्थ्यो। आजभोलिको बच्चाहरू कुनैले पनि कुनै पनि काम उनीहरू जिम्मेवारी लिँदैनन्। किन थाहा छ? त्यसको कारण यही नै हो। हामी बच्चा बेलामा के गरिदिन्छौँ भन्दाखेरि एउटा कोठामा उनीहरूलाई स्टडी रुम पुरा फेसिलिटी दिएर स्टडी रुम तयार पारिदिन्छौँ। अनि त्यसपछि तिमी एकछिन ग्याजेट चलाऊ, टिभी हेर, अनि त्यसपछि तिमी हर बखत पढ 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 पढ। हाम्रो अहिले पेरेन्ट्सको काम भनेको नि अहिले के पनि छैन, बच्चालाई पढ पढ पढ, अलवेज पढ, एभ्री टाइम पढ। त्यो कहिले पनि हुँदैन, किनभने यतिखेर बच्चाहरू चाहिँ सिक्ने हुन्छन्, त्यो नेचुरल्ली आउँछ। जबसम्म हामीले हाम्रो विकास गर्नलाई हामीले छुट दिन्छौँ नि, हाम्रो मेन्टल्ली फिजिकल्ली ग्रो हुने बेला हो, त्यतिखेर हामीले सिकेनौँ भने कुनै उमेरमा नि हामी सिक्दैनौँ। त्यस कारणले गर्दा यो उमेर भनेको यिनीहरूको एकदमै सिक्ने उमेर हो। त्यो सिक्ने उमेरमा उनीहरूलाई चाहिँ चाहे त्यो बिगार्छ अथवा सपार्छ, उनीहरूलाई दिने। यदि दिएनौँ भने उनीहरूलाई चाहिँ के हुन्छ भने गिल्ट फिल हुन्छ। अब केही कुरो उनीहरूले लगेको हुन्छ, त्यो बिगार्न सक्छ। त्यस पछाडि बिगारेपछि हामी उनीहरूलाई गाली गर्छौँ। गाली गरिसकेपछि उनीहरूलाई के हुन्छ, ला अब म कामै नलाग्ने रहेछु, अब मैले केही पनि गर्न सक्दिनँ भनिसकेपछि अब ऊ उमेर बढ्दै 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 गएपछि ऊ जिम्मेवारीदेखि टाढा भाग्छ। आजभोलि सबैभन्दा समस्या कहाँनिर भएको छ भने यही उमेरमा भएको छ। किन भएको छ भन्दाखेरि जिम्मेवारी लिँदैन बच्चाहरूले, बिल्कुलै रेस्पोन्सिबिलिटी हुँदैन कुनै पनि चिजको, न आफूप्रति हुन्छ, न फ्यामिलीप्रति हुन्छ, न सोसाइटीप्रति हुन्छ। त्यसको एउटै कारण चाहिँ यही नै हो, उनीहरूलाई त्यो उमेरमा गिल्ट फिल भएको छ। गिल्ट भइसकेपछि जब उसलाई चाहिँ एकदमै आफूप्रति आफैले दोष लगाइसकेपछि त्यस पछाडि उसले कहिले पनि आँटै गर्न सक्दैन, सेल्फ इस्टिम डाउन हुन्छ। अनि त्यस पछाडि सेल्फ इस्टिम बढाउनको लागि अनि त्यस पछाडि टिन एजमा गइसकेपछि अब चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि अनि चाहिँ ड्रगतिर लाग्छ, सेल्फ इस्टिम डाउन हुन्छ। अनि त्यसपछि सेल्फ इस्टिम त बढाउनु पर्यो उमेर अनुसार सोसाइटीमा भिज्नको लागि, अनि त्यस पछाडि ड्रग्सतिर लाग्ने हो। त्यस कारणले सेल्फ इस्टिम भन्ने कुरा एकदमै आवश्यक छ, त्यो यही उमेरमा बिल्ड हुन्छ। अब यो पछाडि अब अर्को छ इन्डस्ट्री भर्सेस इन्फेरियरिटी। अब यो उमेरमा चिल्ड्रेनहरू के गर्छ भन्दाखेरि यो उमेरमा चाहिँ उनीहरू एकदमै खेल्नतिर, उनीहरू एकदमै आफ्नो कामतिर, आफ्नै कामतिर उनीहरू एकदमै लगन नै हुन्छ। उनीहरूको भित्रैबाट उनीहरूलाई एकदमै चाह हुन्छ काम गर्ने, एकदमै चाह हुन्छ कुनै पनि काम गर्नलाई। तर त्यसलाई हामीले के गर्छौँ, रोकिदिन्छौँ। जस्तै राम्रो चिज, जस्तै पेरेन्ट्सहरूले कस्तो खालको काम गर्नुभएको हुन्छ, उसले त्यही कामलाई फलो गरिरहेको हुन्छ। यहाँ चाहिँ उसले कुनै पनि चिजहरू आफै क्रिएट गरेर अथवा नौलो कुराहरू भन्दा पनि त्यो फ्यामिलीमा उसले कस्तो देखिरहेको हुन्छ, उसको पेरेन्ट्सबाट कस्तो खालको उसले चाहिँ सिचुएसन हेरिरहेको हुन्छ, कस्तो खालको काम गर्नुहुन्छ, त्यो कामप्रति ऊ चाहिँ एकदमै जागरुक भइराखेको हुन्छ। त्यो काम गर्न अथवा अरू पनि नयाँ नयाँ उनीहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि पेरेन्ट्सहरू यदि अलिकता क्रिएटिभ छ भनेदेखि ऊ पनि त्यतैतिर लागिरहेको हुन्छ, क्रिएटिभिटीतिर लागिरहेको हुन्छ। यतिखेर टिचरले र पेरेन्ट्सले बुझ्नै पर्छ, के बुझ्नुपर्छ भन्दाखेरि उसले ल्याएको कुनै पनि कुरामा हामीले चाहिँ उसलाई अझै प्रमोट गर्ने खालको अझै उसलाई चाहिँ ढाडस दिएर, उसलाई चाहिँ रिनफोर्स दिएर हुन्छ कि के हुन्छ कि अझै पनि राम्रो कुरातिर बढायौँ भनेदेखि उसलाई हामीले अझै पनि बढाउन सक्छौँ भनेदेखि, अब यदि तैँले ल्याएको चिज भएन, तैँले ल्याएको चिज भएन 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 भन्दै गयो भनेदेखि उनीहरूलाई इन्फेरियरिटी, हिनताबोध हुन्छ। त्यस पछाडि उनीहरू त्यहाँबाट हट्दै जान्छन्। यो तल्लो लेभलदेखि नै, फर्स्ट लेभलदेखि नै त्यो सुरुवात भएर आएको हुन्छ, याद गर्नुहोस् है। त्यस पछाडि जब उनीहरू चाहिँ टिन एजमा प्रवेश गर्छ, अब आउँछ आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन हुन्छ। टिन एजमा प्रवेश गरिसकेपछि उनीहरू के हुन्छ भन्दाखेरि अब उनीहरूले आइडेन्टिटी खोज्न थाल्छ, फ्यामिलीमा आइडेन्टिटी खोज्न थाल्छ, सोसाइटीमा आइडेन्टिटी खोज्न थाल्छ। उनीहरूले सम्पूर्ण कुराहरू आफ्नै इच्छाले हुन्छ। अनि त्यस कारणले गर्दाखेरि टिन एजमा धेरै जस्तो डिप्रेसनमा जाने, अनि त्यस पछाडि आएर धेरै पेरेन्ट्ससँग डिबेट गर्ने, झगडा गर्ने, सबै कारणहरू चाहिँ त्यस पछाडि झगडा गरे पश्चात उनीहरू यदि त्यो फ्यामिलीमा एकदम सप्रेस छ भनेदेखि अथवा त्यो स्कुलमा अलिकति त्यस्तै खालको इन्भाइरोमेन्ट छ भने, प्रमोट नगर्ने खालको टिचरहरू छ भनेदेखि उनीहरू ड्रग्सतिर एकदमै लाग्छ त्यो टिन एजमा आएपछि। अनि बच्चाहरू विशेष गरी आमाहरूले मेरो छोरी पहिला बोल्दै बोल्दैन थियो, अहिले आएर एकदम धेरै मसँग झगडा गर्ने भएको छ भन्नुहुन्छ कतिजनाले। किन झगडा गर्छ भनेदेखि त्यो एजमा जब सानो एज थियो, यो टिन एजभन्दा अगाडि उनीहरूसँग के हुन्थ्यो भने नि त्यो एक्सप्रेस गर्ने उनीहरूसँग त्यो खालको क्यापेबल हुँदैन त्यतिखेर बच्चाहरू। जब टिन एजमा आउँछ अनि उनीहरूसँग राम्रो पोजिटिभ कुरा लिएको कुरा पनि उनीहरूले एक्सप्रेस गर्न सक्छ, यदि नेगेटिभ कुरा लिएको छ भने पनि उनीहरूले एक्सप्रेस गर्ने उमेर यही नै हो उमेर। त्यस कारणले गर्दाखेरि हामी यो उमेरमा बच्चाहरू अब तह लाउँछु भनेर कहिले पनि तह लाग्दैन। हामीले जुन बेलामा फर्स्ट एजमा 0 to 18 मन्थमा गर्नुपर्ने कुरा गर्दै आयौँ, त्यस पछाडि 18 मन्थदेखि 3 इयर्ससम्म, 3 इयरदेखि 5 इयर्ससम्म, 5 इयरदेखि 8 इयर्ससम्म गरेर यदि पुरा गरेर ल्याएका छौँ भनेदेखि उनीहरूलाई त्यत्तिकै पनि हामीले उनीहरूको पहिचान दिन सक्छौँ। उनीहरूले आफ्नो पहिचान आफै बनाउन सक्छ, त्यतिखेर फ्यामिलीमा बनाउन सक्छ, आफ्नो साथी सर्कलमा बनाउन सक्छ, सोसाइटीमा बनाउन सक्छ। उनीहरू क्यापेबल भइसकेको हुन्छ, किनभने क्रिएटिभिटीतिर उनीहरू लागिसकेको हुन्छ। अब यदि त्यो स्थिति हामीले बच्चाहरूलाई दिएनौँ भनेदेखि, टिचरले दिएन, फ्यामिलीले दिएन, पाएको छैन भनेदेखि अब उसको रोल कन्फ्युजन हुँदै जान्छ। म को हुँ त यो संसारमा, म यो फ्यामिलीको लागि को हुँ त? अनि त्यस पछाडि भित्र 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 उनीहरूको डिप्रेसन हुन्छ, भित्र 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 सप्रेस भएर बसेको हुन्छ कुराहरू। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ एउटा न एउटा चिजबाट उनीहरूले निकालिरहेका हुन्छन्। एकदम एग्रेसन धेरै हुन्छ। एक त उनीहरूको त्यो नेचुरल्ली यो उमेरमा चाहिँ सम्पूर्ण हर्मोनहरूको ग्रोथ हुने कारण, फिजिकल्ली ग्रोथ हुने कारणले गर्दाखेरि पनि उनीहरू एकदमै बढी पावर हुन्छ उनीहरूको शरीरमा, मन मस्तिष्कमा। त्यसमा पनि यो बेलामा चाहिँ हामीले उनीहरूलाई त्यो खालको सिचुएसनबाट हामीले पोजिटिभ वेबाट उनीहरूलाई ल्याउन सकेन भने एकदमै एग्रेसिभ हुन्छ। जति पनि क्राइम गर्छन् उनीहरूले यो एजमा गरिदिन्छन्। अनि त्यो कारणले गर्दा अनि उनीहरूको त्यो ब्रेनमा जुन चाहिँ हुनुपर्ने कुरा छ, डेभलप हुनुपर्ने कुरा, त्यो पनि हुन पाउँदैन, क्रिएटिभिटी हुन पाउँदैन। त्यस पछाडि कन्फ्लिक्ट हुन्छ ब्रेनमा, धेरै किसिमको कन्फ्लिक्ट हुन्छ। त्यो कन्फ्लिक्टले उसलाई कतातिर लान्छ, उसको सङ्गत कतातिर हुन्छ, त्यस पछाडि उसको मेन जिस्ट केमा छ लिएर आएको, अस्ति पनि अर्को एपिसोडमा नै भएको थियो, त्यो केही पर्सेन्ट हामीले लिएरै आएका छौँ। चाहे हामी पूर्वजन्मको कुरा गरौँ, चाहे हाम्रो गर्भको संस्कार भनौँ अथवा बाबुआमाको जिनबाट आएको कुरा भनौँ, केही न केही पर्सेन्ट उसले लिएर आएको हुन्छ। त्यो पर्सेन्टले उसलाई ड्राइभ गरिदिन्छ उमेरमा आएपछि। त्यो बेलामा एकदमै धेरै उसले पावर देखाउने उमेर यो हो। त्यस पछाडि आउँछ इन्टिमेसी।
हस् हस् म्याडम, अब आज चाहिँ मलाई लाग्छ यहीँ रोकौँ होला। त्यस पछाडिको स्टेजमा फेरि हामी अर्को दिन कुरा गर्नेछौँ। आज चाहिँ हामी यो एकदम टिन एजभन्दा अगाडिको एजको मात्रै कुरा गरिरहेछौँ, त्यसैले म म्याडमलाई यहीँ रोकेँ। र सहभागीहरूले एक दुईवटा प्रश्नहरू यहाँ सोध्नु भएको छ, ती प्रश्नहरू म यहाँलाई सुनाउँछु।
हुन्छ।
त्यस पछाडि चाहिँ हामी फेरि अरू सहभागी साथीहरूको प्रश्न लिनेछौँ। म्याडमले यदि त्यहीँ च्याट बक्समा हेर्न सक्नुहुन्छ भने यहाँ एउटा दुईवटा जिज्ञासा आएको छ। बच्चाको स्वभाव नै वृद्धसम्म रहन्छ भन्ने कुरा सत्य प्रमाणित होइन कि कहीँ छ भने प्रश्न पारिदिनुहुन्थ्यो भनेर भानुहरिजीले सोध्नु भएको छ। र दोस्रो चाहिँ इन्डस्ट्री भर्सेस इन्फेरिटी एज भनेको चाहिँ कुन होला भनेर सोध्नु भएको छ ऋषिजीले। यो दुईटा जिज्ञासा आएको छ, त्यसपछि हामी अरू चाहिँ मौखिक जिज्ञासा लिनेछौँ। अब यो स्क्रिन चाहिँ हजुर अफ गर्दा हुन्छ होला। हजुर,
हस् सर, म यसैमा रोकेँ। अब पछिबाट हामी फेरि पनि कुनै दिन्छु होला त्यसलाई, अथवा
अर्को सिरिजमा फेरि त्यस पछाडिको स्टेजमा कुरा गर्छौँ। खास गरी टिन एजको चाहिँ हामी एक दुईवटा एपिसोडभन्दा पछि कुरा गर्छौँ।
इन्डस्ट्री भर्सेस हामीले इन्फेरिटीको कुरामा एजमा चाहिँ हाम्रो 5 देखि 13 वर्षसम्मको हुन्छ सर। यो उमेरमा चाहिँ टिन एज लाग्नुभन्दा पनि अगाडिको बेला हो, आइडेन्टिटी खोज्नुभन्दा अगाडि उनीहरू चाहिँ आफ्नो काममै तल्लीन हुन्छन्, धेरैभन्दा धेरै उनीहरूले कामै गर्न खोज्छन्। जस्तै उनीहरूले स्पोर्ट्समा पनि उनीहरू एकदमै इन्भल्भ हुन सक्छन्, त्यस पछाडि उनीहरू आफ्नो क्लासको स्कुलको वर्कमा पनि इन्भल्भ हुन सक्छन्, अथवा आफ्नो पेरेन्ट्सको लगावसँग पनि उनीहरू जोडिन सक्छन्। कस्तो खालको पेरेन्टिङ छ उनीहरूलाई, उनीहरूको पेरेन्ट्सहरूले कुन कुन काम गर्नुहुन्छ, कस्तो खालको काम गर्नुहुन्छ, अथवा उसले चाहिँ त्यो कामप्रति कस्तो अवधारणा बनाएको छ, पेरेन्ट्सको काम चाहिँ उसले नेगेटिभली लिएको छ अथवा पोजिटिभली लिएको छ, त्यो कुरामा पनि आधारित हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ एकदमै कामप्रति नै कटिबद्ध हुन्छ। अब यो कतिवटा यसमा चाहिँ कतिवटा कुरा पनि मिसाउनु पर्ने हुन्छ। यो एजमा चाहिँ उसलाई के के चिजले चाहिँ त्यसरी ड्राइभ गरेको हुन्छ त, यो कुराहरू पनि धेरै डिपली जानुपर्ने हुन्छ, यसको समयले दिँदैन। त्यस कारणले गर्दा यति मात्रै बुझिराखौँ, यो इन्डस्ट्री भर्सेस इन्फेरियरिटी भन्ने एज चाहिँ 5 वर्षदेखि टिन एज सुरुभन्दा अगाडि 12-13 वर्षको उमेरमा हुन्छ। यतिखेर बच्चाहरूले एकदमै काम गर्न रुचाउँछन्। टिचरले पनि जति सकेको एक्टिभिटीमा बेस भएर टिचरहरूले प्लानिङ बनाउँदा एकदमै राम्रो हुन्छ यो एजका स्टुडेन्टहरूको लागि। र घरमा पनि पेरेन्ट्सहरूले जति सकेको फिजिकल अथवा मेन्टल वर्कमा एकदम जोड दिँदा हुन्छ, किनभने यतिखेर उनीहरूको त्यो सेक्सुअल हर्मोनहरू पनि त्यति साह्रो डेभलप नभएको हुनाले उनीहरूलाई त्यो कन्फ्लिक्ट पनि हुँदैन। जब टिन एज हुन्छ त्यस पछाडि चाहिँ उनीहरूलाई त्यो खालको हर्मोनहरूले पनि सताउने हुँदाखेरि अलिकति गाह्रो पर्छ। यो एजमा चाहिँ एकदम टोटल्ली उनीहरू वर्कहोलिक नै हुन्छ।
हस् हस्, म्याडमलाई धेरै धेरै धन्यवाद, बडा राम्रो प्रस्तुति गर्नुभयो।
अर्को के प्रश्न थियो सर?
हामीलाई यो बेसिक साइकोलोजी सम्बन्धी कुराहरू धेरैलाई हामीलाई के लाग्दो रहेछ भने हामीले बुझेकै छौँ, गर्ने नै यही हो भन्ने लाग्दो रहेछ। त्यसको डिपर आस्पेक्टमा चाहिँ के भइराखेको हुन्छ भन्ने कुरा धेरै अभिभावकहरूलाई यसको जानकारी नहुन सक्छ, धेरै टिचरहरूलाई नहुन सक्छ। त्यसै भएको हुनाले नै हामीले यो एकदम टिन एजभन्दा अगाडिको एजमा चाहिँ हामीले एकदमै धेरै यो 3-4 वटा सिरिज भइसक्यो हामीले यो छलफल गरेको। त्यसलाई हामी किन फोकस पनि गरिरहेछौँ भन्दा उनीहरूको माइन्डको सबकन्सियस पार्ट डेभलप हुने नै यही बेला हो। जे कुरा हामीले यही बेला त्यहाँ हालिदिन्छौँ उनीहरूको दिमागमा, त्यही कुरा पछिसम्म रहन्छ। भानु हरि भण्डारीजीको यहाँ जिज्ञासा आएको छ, पछिसम्म के रहन्छ भन्दाखेरि सबैभन्दा बढी जब तपाईँले 4-5 वर्षको उमेरदेखि 10-11 वर्षको उमेरसम्म जे एक्टिभिटिज गर्नुहुन्छ, बुढेसकालमा गएपछि त्यही मान्छेले रिट्राइभ गर्न खोज्दो रहेछ धेरै। अहिले हामी यो 50 कटिसकेको मान्छेहरू धेरै यहाँ कुरा आइरहेको छ, हाम्रो पालामा त यस्तो थिएन भन्नुहुन्छ। भनेपछि स्मृति चाहिँ त्यही बोकेर हामी बसिरहेछौँ। त्यस अर्थमा पनि यो बाल्यकालको स्मृति, बाल्यकालको बिहेभियर असाध्यै धेरै महत्त्वपूर्ण छ। अब यहाँ अर्को
एउटा कुरो म यहाँ एक्सपिरियन्स एउटा थपिदिइहाल्छु सर, विष्णुहरि सरलाई पनि यसले हो हुन्छ। बच्चा बेलामा हामी कुनै चिजमा स्टक भयौँ भने नि, हामी बच्चा बेलामा कुनै पनि एजमा यदि हामीले चाहेको कुरा अथवा केही गर्न खोजेको कुरामा हामी रोकिएका छौँ अथवा हामीले चाहेको कुरा पाएका छैनौँ भने हामीलाई त्यो चिजले नि मृत्यु पर्यन्त हामीलाई फलो गर्छ। याद राख्नुहोस् है यो कुरा, किनभने नि कुनै पनि व्यक्तिले यदि कुनै चिज, जस्तै भनौँ न अहिलेकै सिनारीमा याद राखौँ, कोही पनि व्यक्ति एकदम पैसा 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 भनेर यदि अति नै भएर लालच भएर उसलाई सबै चिज छ र पनि ऊ पैसाको पछि दगुर्छ भने कुनै न कुनै एजमा त्यो पैसाको कारणले उसले चाहिँ केही न केही दुःख झेलेको छ। त्यो चिज चाहिँ उसको माइन्डमा, अनकन्सियस माइन्डमा गहिरो रूपमा बसेको हुन्छ। त्यस कारणले मैले यो 8वटा स्टेज यो एरिक्सनको किन ल्याएको भने नि, जस्तै यो मसँग त धेरै यो मेन्टल प्रब्लमको केसहरू धेरै आउँछ। त्यो धेरै आउने प्रोसेसमा चाहिँ कस्तो हुन्छ भने नि, जस्तै अब बच्चाहरूलाई हामीले गर्नु पर्यो भने उपचार गर्नु पर्दाखेरिको स्थितिमा उनीहरूको छोटो मेमोरी हुन्छ।
उनीहरूलाई हामीले विभिन्न जस्तै डान्स थेरापीहरू विभिन्न किसिमका छन्। हामीले राइटिङ थेरापीबाट अथवा कुनै पनि थेरापीबाट हामीले उनीहरूलाई गर्न सक्छौँ भने जब ओल्ड एजको मान्छे आउनुहुन्छ नि, त्यो बच्चा बेलादेखिको स्टक भएको चिज, मेमोरीमा बसेको चिज निकाल्नलाई हामीलाई एकदम गाह्रो हुन्छ र हिप्नोटाइज गर्नुपर्ने स्थिति आउँछ। किनभने त्यो ब्याकमा फर्काउनु पर्ने हुन्छ कि त्यो मेमोरीमा हुँदैन उहाँहरूको। अब जस्तै हामीलाई कुनै बचपनमा केही कुरो परेको छ भनेदेखि, जस्तै 2-3 वर्ष, जस्तै मैले अघि एउटा सरको एक्जाम्पल दिएँ नि, त्यो 1.5-2 वर्षको उमेरमा पसेको थियो, उहाँले केही गर्दा कुनै पनि थेरापी गर्दा पनि उहाँले त्यो निकाल्न सक्नु भएन, के प्रब्लम हो उहाँलाई पनि थाहा छैन। जब उहाँले हिप्नोटाइज गरेर त्यो चिज निकाल्नु भयो नि, अनि मात्रै थाहा भयो कि त्यस कारणले गर्दा हामी पनि वृद्धहरूमा पनि हामीलाई कस्तो खालको के के प्रब्लम आइरहेको हुन्छ, त्यसको कारण चाहिँ हामीलाई पनि थाहा हुँदैन के कारणले भइरहेछ। त्यो एकदमै भित्र रुट चाहिँ भित्र छिरिराखेको हुन्छ अनि त्यसले नै हामीलाई तानिराखेको हुन्छ बार बार। जस्तै एउटा यो फेसबुकमै अहिले कतिवटा केसहरू आइरहेछन्, याद गर्नु होला अलिकति। फेसबुकमा चाहिँ एकदम धेरै बुढो बुढो मान्छेहरूको पनि केटीहरूलाई बढी जिस्काउने, यस्तो सेक्सुअल चिजहरू गर्ने किन आइरहेछ भन्दाखेरि उनीहरू त्यसैमा अड्किरहेछ। त्यो चाहिँ जुन चिज हुनुपर्थ्यो नि त्यो जवानीमा उमेरमा, त्यो चिज उनीहरूले चाहिँ त्यो जुन मजासँग उनीहरूले जुन चिज चाहेका थिए त्यो चिजमा कतै न कतै केही न केही भयो। त्यो कारणले गर्दाखेरि अहिलेको त्यो एजमा पनि मान्छे किन अड्किरहेछ भन्दा त्यो कारणले अड्किरहेछ। त्यस कारणले गर्दा कुनै कुनै मान्छेहरू उमेरभन्दा पनि बच्चा जस्तो लुगा लाएर हिँड्छ, किन भन्दाखेरि उसलाई बच्चा बेलामा त्यो पाएको थिएन। त्यो कारणले अहिले उसले सेटिस्फाई हुनु पर्यो नि त, उसलाई पनि थाहा छैन म के कारणले योपट्टि एट्र्याक्ट भइरहेको छु, त्यस्तो हुन्छ। त्यो कारणले गर्दा मैले त्यो ओल्ड एजको सम्म चाहिँ त्यो राख्न खोजेको, हजुरहरूलाई पनि कतै न कतै ममा पनि केही छ भनेदेखि है यो केही हुनसक्छ, हामीलाई हुन्छ, त्यो हुनसक्छ, हामीसँग पनि धेरै त्यस्ता कुराहरू छन्। त्यो कारणले गर्दा बुझ्दा चाहिँ अति राम्रो हुन्छ। हामी कुनै न कुनै एपिसोडमा राखौँला। अहिले विष्णुहरि सरले भन्न खोजेको कुरो मैले बुझाउन सकेँ कि सकिनँ?
भानुहरि हजुर।
ए भानुहरि सर,
अब के क्रिस्टिना बहिनी केही सोध्न चाहनुहुन्छ? हजुर, छोटकरीमा राखौँ त।
सर नमस्कार।
नमस्कार।
मेरो एउटा प्रश्न म्यामलाई। म्याम नमस्कार, मेरो एउटा प्रश्न थियो म्यामलाई चाहिँ। अहिलेको बच्चाहरू चाहिँ धेरै जस्तो कार्टुन मात्रै हेरिराख्ने हुन्छ नि त, अनि त्यसमा चाहिँ अहिले प्यारेन्ट्सहरू पनि त्यत्तिकै मात्रामा डिजिटल ऊहरू मात्रै चलाउने कि फिल्म हेर्ने कि मोबाइल चलाउने, त्यही कारणले बच्चाले कार्टुन हेरेको हो कि उनीहरूलाई इन्ट्रेस्टै भएर हेरेको हो कि त्यो लतै छुटाउन नसक्ने गरी एडिक्टिभ हुनु भएको हुन्छ, के कारणले हो म्याम?
भनिहाल,
धन्यवाद म्याम। म्याम हजुर के के गर्नुहुन्छ?
म चाहिँ ल स्टुडेन्ट हो, अहिले बिएलएलबी फिफ्थ इयर पढिरहेको छु, नेपाल ल क्याम्पस।
हजुर अनम्यारिडै हुनुहुन्छ?
हजुर हजुर।
एकदम राम्रो प्रोग्राममा हजुर इन्भल्भ हुनुभयो, किनभनेदेखि त्यो हामीले चाहिँ यहाँ हजुरहरू जस्तो मान्छेलाई चाहिँ झन् एकदमै बस्नै पर्ने कुरा, किनभने भविष्यमा त हजुरहरू अभिभावक हुनुहुन्छ होइन, यो बुझ्नै पर्ने कुरा। अहिलेको स्थितिको चाहिँ हजुरले क्वेसन गर्नुभयो, अहिलेको स्थितिमा चाहिँ बच्चाहरू सबैजना ग्याजेटमा यो कार्टुनहरूमा एकदम व्यस्त छन्।
हजुर।
एउटा कुरा के छ भनेदेखि सबैभन्दा महत्त्वपूर्ण कुरा बच्चाहरूलाई एकदम फिजिकल वर्क नभएको कारणले गर्दाखेरि उनीहरूलाई एकदमै धेरै टाइम चाहिँ फिजिकल वर्क, बाहिर घुम्ने उमेर हो, किनभने फिजिकल बडी एकदमै ग्रो हुने बेलामा उनीहरूलाई हामीले के गरिराखेका छौँ, थुनेर कोठाभित्र राखेका छौँ। चाहे अहिलेको लकडाउनको परिस्थिति मात्र होइन, यो चाहिँ अहिलेको सम्पूर्णको स्थिति यस्तै छ, लकडाउन पछाडि अथवा अगाडिको कुरा पनि यस्तै नै हो। किन भन्दाखेरि हामी सबैजना एउटा न्युक्लियर फ्यामिलीमा बस्छौँ, बाबा आमा आफ्नो आफ्नो काममा हुनुहुन्छ, बच्चाहरूलाई स्कुल पठाउने बेलामा स्कुल पठाउँछौँ हामी, त्यस पछाडि हामी बाबा आमा नै के गर्छौँ भन्दाखेरि दुवैजना ग्याजेटमा इन्भल्भ हुन्छौँ। अनि त्यस पछाडि बच्चाहरूलाई के गर्ने त भन्दाखेरि उनीहरूलाई पनि हामी सजिलो वे खोजिरहेका छौँ, कसरी अल्मलाउँदा भन्दाखेरि त्यो बानी पारिदियौँ हामीले होइन। त्यो बानी पारिदिएपछि उनीहरूलाई एक त कुनै पनि चिज कन्टिन्यू हामीले गर्दै जाँदाखेरि त्यो हाम्रो दिमागमा एउटा प्याटर्न बस्छ।
याद राख्नुहोस् है, हाम्रो यो दिमाग भन्ने यो अचम्मको चिज छ है। त्यसलाई चाहिँ कन्टिन्यू हामीले जुन चिज दिँदै जान्छौँ त्यसको प्याटर्न बस्दिन्छ। त्यो प्याटर्नले गर्दाखेरि उसले त्यो चिजतिर ऊ एट्र्याक्ट हुन्छ, उसलाई हटाउन गाह्रो हुन्छ। त्यसैमा उसले यदि दुःख छ भने पनि त्यसमा प्लेजर फिल गरिदिन्छ। जस्तै डिप्रेसन भएको व्यक्तिलाई हामी कस्तो खालको सजेसन दिन्छौँ भन्दा यति नराम्रो नसोच, नराम्रो नसोच, नराम्रो राम्रो राम्रो चिज सोच न भन्छौँ नि, हामी सजेसन दिन्छौँ नि। तर त्यो डिप्रेसन भएको व्यक्तिले के गर्छ भन्दाखेरि उसको प्याटर्न बसिसकेको छ नेगेटिभ थट आउने, त्यो प्याटर्नबाट ऊ हट्न सक्दैन, रेलको लिक बसे जस्तो हो कि। अनि बच्चाहरू पनि त्यो गर्दा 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 एक त त्यो चलाएको हुन्छ औँला, यो फिङ्गर हुन्छ नि, यो फिङ्गर र हाम्रो ब्रेनसँग कनेक्सन हुन्छ है। अनि त्यस पछाडि त्यो दुइटै कनेक्सन भइसकेपछि अनि हाम्रो त्यो छिटोभन्दा छिटो दिमागमा प्याटर्न बसेको हुन्छ, बच्चाहरू एडिक्ट भए। अर्को कुरो के हुन्छ भन्दाखेरि बच्चा एकदम क्युरियस हुन्छ, एकदमै धेरै क्युरियस हुन्छ। क्युरियोसिटीको कारणले गर्दा के कसो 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 गर्दा गर्दै उनीहरू नयाँ चिजसँग एट्र्याक्ट हुन्छ। त्यो स्वाभाविक हो, उनीहरूले नयाँ चिज खोज्ने भन्दा भन्दै उनीहरू त्यसमा एट्र्याक्ट भएको हुन्छ। अर्को कुरा के हुन्छ भने उनीहरूलाई अपर्च्युनिटी छैन बाहिर खेल्ने, उनीहरू जति खेले पनि त्यो दिमागलाई र शरीरलाई उनीहरूले इन्भल्भ गराउन खोजिरहेको हुन्छ। घरमा उनीहरूलाई अरू फिजिकल वर्क पनि छैन, मेन्टल वर्क पनि छैन। अनि त्यस पछाडि अब उसले के गर्छ, बाहिर गएर उसले कुनै पनि गेम खेल्ने पनि उसको अपर्च्युनिटी छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ वास्तवमा हामी पेरेन्ट्सकै जिम्मेवारी हो त्यो। जबसम्म हामीले आफूले बाहिरी दुनियाँमा बच्चाहरू लाँदैनौँ, हामी जाँदैनौँ, हामी पनि त्यहीँ इन्भल्भ हुन्छौँ भने बच्चाहरूलाई छुटाउन सक्दैनौँ। यदि लत लगाइसकेको छ भनेदेखि उसलाई छुटाउनको लागि हजुरहरूले एकदम पहल गर्नुपर्छ। हजुरहरूको घरमा त्यस्तो छ भने पनि त्यो यदि छुटाइएन भने उसको क्रिएटिभिटी अब मर्छ। बच्चा सानो छँदा जति हामी उसलाई चाहिँ एउटा भिडियो गेम अथवा कुनै पनि कार्टुनमा हामी इन्भल्भ गराउँछौँ नि, त्यो चल्दै जान्छ नि, त्यो कार्टुनहरू जति चल्छ नि त्यो बच्चाको त्यो चल्ने दिमाग थियो नि, अब उसले एकदमै इनोभेसन गर्ने थियो नि दिमाग, अब त्यो चाहिँ स्टप भइदिन्छ, स्टपै हुन्छ, उसले कुनै पनि क्रिएसन गर्न सक्दैन। त्यस कारणले गर्दा यो एकदमै नराम्रो कुरा हो। यो लतलाई चाहिँ जसरी भए पनि छुटाउनु एकदमै आवश्यक छ अहिलेको स्थितिमा। हजुर लको स्टुडेन्ट हुनुहुँदो रहेछ, यदि आफ्नो फ्यामिलीमा त्यस्तो छ अथवा कतै सोसाइटीमा छ भने पनि उसलाई चाहिँ उचित सल्लाह दिन सक्नुहुन्छ, एडभोकेसी गर्न सक्नुहुन्छ यो विषयमा। अहिलेको सबैभन्दा समस्या
अनि छुटाउनलाई चाहिँ के गर्नुपर्छ? मतलब प्रायःले भन्छ कि छुटाउँछु, छुटाउन चाहन्छु भन्छ होइन, तर there is no option कि त्यो बाहेक केही गर्न पनि सकिरहेको हुँदैन। अनि प्यारेन्ट्सहरूले पनि अक्सर नै चलाइरहेको हुन्छ। अनि कि त प्यारेन्ट्स नै छुट्नु पर्यो मेन भनेको त होइन, प्यारेन्ट्सले पनि त डेली जस्तो चलाएको हुन्छ, बाबाको नभए मम्मीको फोन भइरहेको हुन्छ कि फोन नै हुनु भएन। एकदम एडभान्समेन्ट अफ टेक्नोलोजीको कारणले गर्दा चाहिँ उनीहरू नै मारमा पऱ्यो कि जसलाई उनीहरू थाहा पनि छैन कि मारमा पऱ्यो भन्ने कुरा चाहिँ। अनि
वास्तवमा ग्याजेट भन्ने चिज नि यो अहिलेको स्थितिमा सकभर चाहिँ उनीहरूलाई 12 वर्षसम्म त ग्याजेट युज गर्नै नदियो भन्छ कि, उसलाई एकदमै ब्रेनमा ह्याम्पर पर्छ। त्यसको एउटा कुरो रेजले गर्छ है, त्यो जुन चाहिँ विकिरण आउँछ त्यसबाट, त्यो विकिरणले हाम्रो बाल मस्तिष्कलाई अत्यन्त हानि पुर्याउँछ। 12 वर्षसम्म दिँदै नदेऊ भन्छ होइन। यदि दिनै पर्छ भनेदेखि त्यो 12 वर्षसम्मको उमेरको तलको बच्चालाई हाफ एन आवर त्यहाँभन्दा बढी नदिनु, ग्याजेटमा बस्नै नदिनु, उनीहरूलाई त्यति भएदेखि नै काफी पुग्छ। अब त्यसको लागि त पेरेन्ट्सले नै मेहनत गर्नुपर्ने हुन्छ। जबसम्म पेरेन्ट्स सुध्रिँदैन नि तबसम्म बच्चाको अपेक्षा नराख्दा हुन्छ, हामी सुध्रिनु पर्यो पहिला। त्यस कारणले गर्दा जस्तो हामीले बोट रोप्छौँ नि त्यही अनुसारको फल प्राप्त गर्ने न हो, होइन र?
Okay, thank you.
हस्, क्रिस्टिना बहिनीलाई एकदम धेरै धन्यवाद।
अब त्यस्तो केही नै समस्या भयो भने हामी छौँ, अप्ठ्यारो स्थिति हजुरहरूले ह्यान्डल गर्न सक्नु भएन भने हामी छौँ, हामी हेल्प गरौँला।
अब साथीहरूलाई आफ्नो आफ्नो Unmute गरेर केही कुराहरू राख्न अनुरोध गरेँ।
Thank you.
म के राखौँ है अलिकति म
हजुर सुवर्णजी, हजुर प्लिज प्लिज।
हस्
हस् ल, एकदम महालक्ष्मी म्याडमलाई धेरै धेरै धन्यवाद। मैले आज जे कुरो चाहिँ मेरो दिमागमा चाहिँ नि आएर अड्किरहेको थियो त्यसलाई सहज पनि गरिदिनु भयो।
हजुर
किनभनेदेखि मैले चाहिँ यो हाम्रो जुन दोस्रो सिरियलमा चाहिँ नि भनेको कुरासँग तपाईँले चाहिँ त्यसलाई चाहिँ बच्चाको पार्टबाट मैले चाहिँ अलिकति अभिभावकको पार्टमा त्यो कुरो गरेको थिएँ।
हजुर
अनि यहाँले चाहिँ बच्चाको पाटोबाट त्यसलाई चाहिँ आज त्यसको चाहिँ एउटा सिक्वेन्स पनि जोडिदिनु भयो जस्तो लाग्यो। जस्तो यहाँले चाहिँ आफ्नो प्रस्तुतिकरणको क्रममा भन्नुभयो कि के अरे बच्चा आफू घर चाहिँ नि बच्चालाई बिगार्ने थलो भयो हाम्रो, अनि स्कुल चाहिँ सपार्ने कारखाना भनेको थिएँ मैले। स्कुल चाहिँ हाम्रो लागि यस्तो कारखाना भएको छ, बच्चा बिगार्ने घर चाहिँ नि, त्यो घर भनेको चाहिँ बच्चाको बानी बिगार्ने र 5 वर्षसम्म के अरे 2 वर्ष 3 वर्षसम्म त्यो एउटा ब्रेस्ट फिडिङ भएको चाहिँ नि पिरियडदेखि त्यो तपाईँले भन्नुभयो 18 महिना, 18 महिना 2 वर्षसम्म चाहिँ नि स्कुल ल्याउने अगाडि भन्दा चाहिँ नि त्यसलाई कसरी हुन्छ बाबाआमाले मिलेर बिगार्ने।
ए हजुर
त्यसपछि स्कुल चाहिँ नि एउटा यस्तो गजबको कारखाना हो जहाँ पैसा तिरेपछि चाहिँ नि हाम्रो टिचरहरूले चाहिँ नि उसको बच्चालाई चाहिँ मर्मत गर्न बसेको हुन्छ, त्यो वर्कसप हो। यस्तो खालको किसिमको एउटा टेन्डेन्सी डेभलप भयो। अब मैले चाहिँ एउटा, अब यहाँसँग म अलि पछि छुट्टै पनि गर्छु, म एउटा चाहिँ नि फिल्म स्क्रिप्टको चाहिँ नि कथा लेख्दैछु।
हजुर
त्यसको चाहिँ मेरो एउटा पात्र चाहिँ नि 36 वर्षको पात्र छ।
हजुर
त्यो 36 वर्षसम्म पुग्दाखेरिको बाल्यकालमा त्यसको चाहिँ नि जन्मदेखि बाल्यकालसम्मको हुर्काइ कस्तो भयो त्यो अनुसार उसले त्यो क्यारेक्टर चाहिँ नि पछि देखाउँछ फिल्ममा। र यसको बारेमा चाहिँ विस्तृत मनोविश्लेषण चाहिँ नि मैले यहाँबाट पाउँछु भन्ने आशा गरेको छु। म पछि नै कुरा गर्ला।
एकदम
हस्, धन्यवाद।
हुन्छ सर, हुन्छ, मैले सक्ने हेल्प गर्छु।
हस् सुवर्णजी, बडा राम्रो सेयरिङ गर्नुभयो।
हजुर।
स्कुल चाहिँ वास्तवमा मर्मत गर्ने कारखाना भन्नुभयो। यो प्याराबल, यो जुन बिम्ब तपाईँले दिनुभयो त्यो बिम्ब असाध्यै संवेदनशील छ, मलाई असाध्यै यो गम्भीर लाग्यो। वास्तवमा हामीले यो सामाजिक सांस्कृतिक शिक्षाको बहस एकदमै धेरै गर्नु पर्यो भन्ने उद्देश्य राखेको पनि के हो भने यो फुर्सदको बेलामा हामी बच्चाहरूलाई बढीभन्दा बढी इलेक्ट्रोनिक सामग्रीहरूमा इन्गेज गराउने जुन अवसर दिइरहेछौँ, मैले आफैले पनि फिल गरेको कुरा के हो भने मसँग जति बेला यो स्मार्टफोन थिएन त्यति बेला म धेरै कुरा सोच्थेँ, अहिले चाहिँ एकदमै थोरै कुरा सोध्छु क्या। मसँग इभन 10वटा फोन नम्बर पनि याद रहन्छ। मैले अस्ति यसो विचार गरेँ, मेरो कहिलेकाहीँ त परिवारको सदस्यहरूकै फोन नम्बर याद छैन। त्यो याद गर्नुपर्ने आवश्यकता नै भएन, किनभने त्यही की दबाएपछि उसले गरिहाल्छ स्मार्टफोनले, किन मैले दिमागमा लिने भन्ने मेरो दिमागले ठ्याक्कै त्यो फर्म्याट बनाएर बसेको छ अहिले। र केही कुरा क्रिएटिभली सोच्नुभन्दा अगाडि अरूका कुरा हेरेर हामी दिन बिताइरहेछौँ। त्यो एडिक्सन हामीलाई चाहिँ यो इलेक्ट्रोनिक्सले अहिले यो संसारलाई दिएको छ। यो एक किसिमको सुविधा होला।
म यहाँ अलिकति धीर सरकोमा अलिकति जोड दिन्छु है त, म यहाँ धीर सरकोमा म अलिकति जोड दिन्छु, सरले ल्याइहाल्नुभयो, किनभने हाम्रो दिमागको त्यो प्याटर्न नै त्यस्तो छ कि हाम्रो त्यो चाहिँ डेन्ड्राइटहरू छ नि, त्यो जरा जरा दिमागको होइन ब्रेनको, त्यो डेन्ड्राइटहरू चाहिँ हामीले जति सकेको कल्पना गरेर सोचेर हामीले अलिकति स्ट्रगल गरेर गऱ्यो भने त्यो डेन्ड्राइट बढ्दै जान्छ।
हजुर,
त्यो ग्यापलाई सिनप्सिस भन्छ होइन, सिन्याप्स भन्छ। त्यो सिन्याप्स चाहिँ कम्ती हुँदै जान्छ अनि एउटा डेन्ड्राइटबाट अर्को डेन्ड्राइट टच हुन्छ, इन्फर्मेसन त्यसरी फ्लो हुने हो नि त। त्यस कारणले गर्दा हामी त अरूको चिज हेर्छौँ, त्यो स्टप भयो अनि बच्चाहरूको त्यो बढ्नै पाउँदैन के। अघि क्रिस्टिनाजीले सोध्नु भएको थियो नि, बच्चाहरूको अनि त्यो सधैँ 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 त्यो हेरिसकेपछि त्यो डेन्ड्राइट जुन ग्रो हुनुपर्ने थियो नि त्यो ग्रो नै हुँदैन। त्यही भएर सानो बच्चा जो चाहिँ ल्याङ्ग्वेज सिकिसकेको छैन त्यो बच्चाहरूलाई यदि हामी भिडियो गेममा तल्लीन बनाइदियौँ भने उसले भाषै सिक्दैन। याद गर्नुभएको छ कि छैन? उसको ल्याङ्ग्वेज नै ढिला हुन्छ, एकदमै ढिला हुन्छ सिकेछ भने पनि, नत्र जुन स्थितिमा उसले सिक्नुपर्ने हो त्यो नै स्लो हुन्छ। त्यस कारणले गर्दा एकदमै यो हानिकारक छ हामीलाई पनि, बच्चालाई त अधिकतरै हानिकारक।
हस् म्याडम। अब केही साथीहरूले आफ्नो कुराहरू केही राख्न छ भने आफ्नो अनम्युट गरेर राख्न सक्नुहुनेछ। यहाँ रमाकान्त सरले केही कुरा राखिदिन मैले अनुरोध गरेँ। सरले अस्ति धेरै कुराहरू राख्नुभएको हुनाले आज बडा साइलेन्टली बसिरहनु भएको छ। म सरलाई अनम्युट गरेर केही कुरा सप्लिमेन्ट गरिदिन अनुरोध गर्छु। रमाकान्त सर।
रमाकान्त सर कता हुन्छ कुन?
हजुर हजुर, सुन्दै हुनुहुन्छ सर?
हजुर, म
यहाँ सामग्री पनि सेयर गरिरहनु भएको छ।
सुन्दैछु।
मैले सरको सामग्री डाउनलोड गरेर सेभ गरिसकेँ सर, मलाई ठुलो लाभ हुन्छ यसबाट
मलाई एकैछिन सेयर गर्न दिने अनुमति दिनुहोस् सर, म त्यहीँबाट सुरुवात गर्छु।
एकदम।
म छोटकरीमा, म त्यहाँ धेरै व्याख्या गर्दिनँ, मलाई अनुमति दिनुहोस्।
हजुर हजुर, हुन्छ सर, सेयर गर्दा हुन्छ, मल्टिपल सेयरिङमै छ सायद। हजुर सरले सेयर गर्न सक्नुहुन्छ।
हजुर, म एकैछिन, म यहाँ अर्को पनि काम गर्दै थिएँ।
हजुर
सर नमस्कार रमान्त सरलाई।
हजुर, नमस्कार म्याम, नमस्कार। अघि म्याडमले जे प्रस्तुत गरिरहनु भएको थियो म त्यहीँबाट सबैलाई नमस्कार। पहिले म एकैचोटि म्याडमले जे गर्नुभएको थियो त्यहीँबाट सुरु गरेँ।
सबैलाई नमस्कार।
इरिक्सनको मोडेल हो यो, अर्को तरिका। म्याडमले अघि भन्नुभएकै कुरा हो यो। सुनिया छ, देखिया छ?
एकदम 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 राम्ररी। यो त तस्बिर आफै बोल्छ भन्ने खालको पो रहेछ त सर।
यो
मजाले
त्यो त आवाज कहीँ आएन।
तस्बिरहरूले सबै कुरा बताएको छ। गाली गर्दा यस्तो भएको छ, हप्काउँदा माया गर्दा यस्तो भएको छ, तस्बिर आफै बोल्छ।
हो, तस्बिर आफै बोल्छ हो। बहुत उपयोगी ट्रेनिङ मेटेरियल रहेछ।
मैले चाहिँ यहाँनिर किन रोकेँ भनेर भन्दाखेरि अब त्यो चाहिँ हामी बुढेसकालसम्म हाम्रो के अवस्था हो भन्ने कुरो यो स्लाइडको तस्बिर आफै बोल्छ भन्ने मोडेलमा चाहिँ त्यहाँ गरेका छ। र अस्ति अघि महालक्ष्मी म्याडमले पनि प्रस्तुत गर्दा गर्दै अब बच्चाको भन्दा माथि नजाउँ भनेर रोकिया हुनाले मैले पनि त्यही अनुशासनभित्र बसेँ, त्यहाँभित्र गइनँ। महालक्ष्मी म्याडमलाई एकदमै राम्रो प्रस्तुति गर्नुभएको छ, त्यही हो इरिक्सनको मोडेल, त्यसलाई यस्तो पनि छ है सामग्री भनेर अर्को सामग्री देखाएको मात्रै हो। महालक्ष्मी म्याडमलाई पनि सपोर्ट गर्छ त्यसले, हामी अरूलाई पनि सपोर्ट गर्छ, तस्बिर आफै बोल्छ। अब त्यही भिडियो हेरेर त्यसैलाई अनुवाद गरिदियो भने पनि म्याडमलाई चाहिँ अलिकति सहयोग होला भनेर मैले उ गरेँ। अनि अहिले म यहाँ गरिरहँदाखेरि मैले चाहिँ एउटा फ्यामिली मोडेल भनेर चाहिँ अहिले अब यसैमा अर्को एउटा देखियो, एउटा फ्यामिली मोडेल भन्ने यहाँ देखियो अहिले स्क्रिनमा। यो एउटा फ्यामिली मोडेल भन्ने छ हैन। अब परिवारले के गर्ने त नि भनेर भन्दाखेरि पहिले चाहिँ यसको एउटा चाहिँ फुल फर्म चाहिँ फ्यामिली भन्दा फ्यामिलीको पहिले यफ भयो। त्यो यफ भनेपछि familiarize yourself with the threats against your children. बच्चाहरूका चुनौतीहरू के के हुन् भन्ने विषयमा पहिले अभिभावकहरूले सानैदेखिबाट बच्चाहरूले आगोले पोल्ला कि, काँडोले बिज्ला कि, घाँटीमा के अल्झाउला कि, कानभित्र के पार्ला कि, मुखमा के राख्ला कि देखिबाट लिएर बच्चाका चुनौतीहरूको लिस्ट गर बाबुआमाले, त्योसँग तिमी पनि परिचित हौ, बालबच्चालाई पनि त्यसबाट चाहिँ जोगाऊ। एउटा चाहिँ फ्यामिली भनेपछि यफबाट चाहिँ यस्तो बनाएछन्।
अनि उसलाई तिमी केही गर्नलाई नरोक। अघि म्याडमले भने जस्तै कता जान्छ जान देऊ, खेल्न देऊ, हेर्न देऊ, दगुर्न देऊ, कुद्न देऊ, सबै गर्न देऊ, तर तिमी चाहिँ त्यसको पिछा लागिराख, अब्जर्भेसन गरिराख, त्यसलाई एक्सेप्ट गर, यो नगर ऊ नगर नभन है। ठोक पिट मुखमा चाहिँ के गर्छ कसो गर्छ, अब बितासै पर्न थाल्यो, जोखिम हुन थाल्यो भने चाहिँ तिमी नियन्त्रण गर, होइन भने उसका सबै क्रियाकलापलाई स्वीकार गर, उसका गल्ती सबकन्सियस अनकन्सियस माइन्डको कुरा गर्नुभयो नि अघि म्याडमले, फ्रायडको थ्योरी चाहिँ, अब फ्रायडले चाहिँ सबकन्सियस अनकन्सियस कन्सियस माइन्डको विषयमा धेरै व्याख्या गर्ने मनोवैज्ञानिक फ्रायडवाद भन्छौँ हामी, उनले र अरू थप सबैले व्याख्या गरेका छन्। त्यसपछि मोनिटर गर्नु, अब चाहिँ उसलाई चाहिँ नियन्त्रण गर्नु, monitor the activities of your children. अब उसको क्रियाकलापलाई यसलाई गो अहेड, यसलाई स्वतन्त्र, उसलाई रोक्दाखेरि चाहिँ अघि म्याडमले भने जस्तै चाहिँ त्यो कातर हुन्छ, लज्जित हुन्छ, ऊ हीनताबोध हुन्छ, ग्रस्त हुन्छ। त्यति बेला गर्न पाएको कुरा भोलि गएर पनि गर्ने गरेर त्यो बिउ बसिराखेको हुन्छ, विद्रोहको बिउ पुरा नभएका चाहिँ मैले अस्ति पनि चर्चा गरेका थिएँ नि, अनफिनिस्ड बिजनेसको रूपमा जति बेला चाहिँ जेको बिउ रूप उम्रिया थियो त्यो कहिले गएर कहिले गएर 3 पुस्तापछि चाहिँ गएर देखिन सक्छ भने जस्तै, मेन्डल ल भने जस्तै कुन पुस्ताको गुण गएर कुन पुस्तामा देखिन्छ भने जस्तै हुन्छ। त्यो विद्रोहको बिउ, असफलताको बिउ, हीनताको बिउ भित्र कतै बस्या हुन्छ। तर अब बिग्रन थाल्यो भने मात्रै नियन्त्रण गर, इन्भेस्टिगेट, अब उसका चाहिँ अनुसन्धान गर, खोजी गर, उसमा चाहिँ उसका शङ्कास्पद क्रियाकलापहरू के के छन्, बच्चाले के गरिराखेको छ, उसले चाहिँ अब कार्टुनै हेरेको छ भने पनि कस्तो कार्टुन हेर्छ, कोठाभित्र चुकिल्लाएर बसेको छ भने के गरेर बसिरहेछ उसले। अब बाबुआमा दङ्ग छन्, आजभोलि इङ्ग्लिस बोल्दछ मजासँग, कम्प्युटर चलाउँछ, एकदम कम्प्युटरमा पनि एक्सपर्ट छ, अङ्ग्रेजीमा गीतै गाइदिन्छ। अब अहिले बाबुआमालाई चाहिँ यो भ्रम बनाइदिएर अर्को समस्या छ। तर उसले गरेका क्रियाकलापलाई चाहिँ इन्भेस्टिगेट गर, अनि उसलाई बच्चालाई राम्रोसँग सुन, जे जे भन्छ, बतुराउँछ, पोल्छ, गीत गाउँछ, के के सुनाउनु मन लाग्छ उसलाई सुनाऊ। अनि ए तिमीले सबै भनेको कुरा चाहिँ अब यो कति राम्रो कति नराम्रो भन्ने विषयमा अनि उसँग छलफल गर र उसलाई चाहिँ जहिले पनि उसलाई चाहिँ समस्या पर्यो भने समस्यामा सहयोग गर। यही हो फ्यामिलीको काम, FAMILY family model भनेर चाहिँ फ्यामिली परिवार भन्यो भनेपछि यो हो भन्ने एउटा अर्को मोडेल छ, अर्को एउटा गिम्मी मोडेल भन्ने छ, म त्यो आज चर्चा गर्दिनँ। अब मैले यति कुरा भनेर के गरेको भन्दा मैले चाहिँ महालक्ष्मी म्याडमको प्रस्तुतिलाई चाहिँ म एउटै विषयको विद्यार्थी हुँ, महालक्ष्मी म्याडमले चाहिँ पढ्ने सागर विज्ञान र मैले अहिले चाहिँ गरिराखेका काम एउटै हो। मलाई मनोविज्ञानकै टिचरको रूपमा, एजुकेटरको रूपमा चाहिँ चिन्छन् र अहिले मैले बोल्ने, रेडियोमा बोल्ने, टेलिभिजनमा बोल्ने, प्रशिक्षण गर्ने विषय पनि यही हो, लेख्ने विषय पनि यसैको वरिपरि नै हो। त्यसो भएर चाहिँ म्याडमलाई चाहिँ यो पनि पाटो छ भनेर मैले अर्को देखाइदिया मात्रै हो है। अरू म्याडमले राम्रो प्रस्तुति छ, सरल शैलीमा छ त्यो सबै। धन्यवाद। अब यो चाहिँ त विशाल छ र अहिले अब पहिले पहिले चाहिँ एउटा बिचमा एउटा के मान्यता थियो भन्दा सबै छोराछोरी बच्चा बच्ची स्कुलले पठाइदिएपछि चाहिँ स्कुलले सबै कुरा गरिदिन्छ भन्ने थियो। तर फेरि चाहिँ जमाना चाहिँ फेरि चाहिँ अघि भर्खर म यतातिर म अर्को ट्रेनिङमा भन्ने अहिले अर्को के विचार आयो भन्दा आफूले गर्न नसकेका कुरा मात्रै स्कुलले गर्दैला कि भनेर आशा गर्ने हो, नत्र छोराछोरीहरूको जम्मै जिम्मेवारी चाहिँ आफैले गर्नुपर्ने चाहिँ हुँदो रहेछ भन्ने चाहिँ अहिले। त्यही भएर चाहिँ अत्यन्तै विकसित देशका मान्छे सिङ्गापुरमा मान्छेहरूले बच्चै पाउनु छोडे अरे। किन अरे भन्दा जति बुझ्यो यो बच्चाको खेती गर्ने काम त सबैभन्दा गाह्रो पो रहेछ त। त्यसो भइसकेपछि चाहिँ यो बच्चालाई चाहिँ बनाउने कुरा भनेपछि कति बनाउन सकिन्छ त्यति मात्रै गर्ने, सकिन्न भने बरु बच्चै नपाउने भन्ने ढङ्गले चाहिँ मान्छेले चाहिँ त्यो हिसाबले तयारी गर्न थालेर बच्चा पाउने भनेपछि विवाह गर्नुभन्दा पहिलेदेखिबाट बच्चा कस्तो बनाउने कसरी बनाउने भनेपछि सुनौला हजार दिनभन्दा चाहिँ अझ पहिलेदेखिबाटै कल्पना गर्न थाले। त्यसो भए हुनाले यो बच्चाको खेती गर्ने काम चाहिँ अप्ठ्यारो भनेर अप्ठ्यारो होइन, गाह्रो होइन, तर समय व्यवस्थापन गर्नुपर्ने काम चाहिँ हो भनेर हामीले चाहिँ समय व्यवस्थापन गर्ने तरिकाहरू के हो त अब यतातिर चाहिँ जाने कुराहरू चाहिँ परिवारलाई, प्यारेन्ट्सलाई गर्नु पर्दो रहेछ।
होइन भने अब जमाना चाहिँ जसरी बदलिँदै जान्छ। अघि भर्खर मैले यता अर्को गोष्ठीमा पनि छु, हामीले एउटा स्कुलमा करिकुलम पाठ्यक्रम पढाउँ भनेर पठाउँछौँ, बच्चा त्यो करिकुलमभित्रै छैन, उसको करिकुलम अर्को भइसक्यो। त्यो बनाएको करिकुलम बच्चालाई रुचि नै लाग्दैन, मनै पर्दैन, अर्को चाहिँ करिकुलम चाहिएको छ। पढ्ने तरिका चाहिँ उहाँ एउटा तरिका छ टिचरसँग, बच्चालाई त्यो तरिकै मन परेको छैन। अब स्कुललाई त समस्या छ भनेपछि अभिभावकलाई चाहिँ समस्या छ। तर अब यो समस्याको समाधान कसरी त नि भनेर भन्दाखेरि चाहिँ समस्याको समाधान आज जसरी समस्या गर्छौँ आजको लागि चाहिँ यो तरिका हो, फेरि चाहिँ 10 वर्षपछि चाहिँ अर्को हो। अब के अरे आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा त्यही भएर अभिभावकले पनि पढ्नुपर्ने भयो। अघि चाहिँ अस्ति सरले गर्दै हुनुहुन्थ्यो यो चाहिँ जिजुभाइको किताब, आजभोलि म्याडमहरूले पढ्नु भएको छ पढ्नु भएको छैन। तेतो चान भन्ने चाहिँ एउटा चाहिँ जापानको एउटा उद्दण्ड बच्चा स्कुलले रेस्ट्रिकेट गरेर निकालेको बच्चाको मनोविज्ञान चाहिँ, जसले स्कुलले एकदम खराब भन्यो, परिवारले साह्रै खराब भनेको बच्चा वास्तवमा ऊ चाहिँ एकदम जिनियस बच्चा थियो होइन। तेतो चान भन्ने एउटा चाहिँ बच्चाको चाहिँ एउटा त्यो किताब चाहिँ सायद नारायणगढको बजारमा मैले थिएन, जिजुभाइको किताब त निकै चलनमा छ होइन, तेतो चानको किताब कति चलनमा छ त्यो चाहिँ पनि एउटा पढ्न लायक किताब छ।
आएको छ सर, आएको छ। यो तोतो चानको कथाहरू पनि आएको छ।
आज मैले यति नै कुरा भनेर चाहिँ फेरि चाहिँ हजुरहरूसँग अर्को कार्यक्रममा म जोडिउँला। सबै आयोजकहरू र प्रस्तोताहरू सबैलाई चाहिँ नमन, र यहाँ स्क्रिनमा चाहिँ जोडिनुभएका मेरा चाहिँ अनन्य मित्रहरू पनि हुनुहुन्छ। रामचन्द्रजीलाई यहाँ देखेको छु, मेरो चाहिँ त एकदम बचपनदेखिको चाहिँ मित्र हो, कतै हुनुहुन्थ्यो यहाँ। ए रामचन्द्र सुवेदीजी, रामचन्द्र शर्मा हुनुहुन्छ, अहिले स्क्रिनमा देखिरहेको छु मैले। अब हाम्रो चाहिँ तोपेन्द्र सर पनि चाहिँ हुनुहुन्छ, उहाँसँग त मेरो धेरै अन्तरङ्ग सम्बन्ध सम्पर्क भइरहेछ। र म पनि अब तपाईँहरूको यो फाउन्डेसनको चाहिँ विद्यार्थी नै हुँ, बेला मौकामा फुर्सदमा प्रेजेन्ट हुनेछु र हजुरहरूलाई मसँग भएको सामग्री सेयर गरिरहनेछु। बिदा पाऊँ, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद सर।
नमस्कार, धन्यवाद सर।
एकदम एकदम सरलाई हामी पाएर एकदम खुसी भएको छौँ। सरको सहभागिता पनि रहँदै आएको छ, सरलाई धेरै धेरै धन्यवाद। अब टोपेन्द्रजीले अघि हात उठाउनु भएको थियो, टोपेन्द्रजी।
मैले पठाएको सामग्री चाहिँ सबैले आफूले कपी गरेर राख्नु होला। त्यो अघि मैले पठाएको भिडियो चाहिँ त्यहीँ पठाइदिइसकेको छु। अर्को पनि दुईवटा स्लाइडहरू तपाईँहरूलाई त्यहाँ पठाइदिँदैछु अहिले एकछिनमा। यो फ्यामिली मोडल पनि पठाइदिन्छु, अर्को एउटा जिम्मे मोडल भन्ने छ त्यो पनि पठाइदिन्छु।
हस् हस्
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद सर। यो भिडियो सबैले डाउनलोड गर्न सक्नुहुन्छ, यो च्याट बक्समा छ लिङ्क, त्यो लिङ्कबाट यहाँहरूले आवश्यकता अनुसार डाउनलोड गर्न सक्नुहुनेछ।
एक मिनट पाउँ है, एक मिनट।
अहिले रहन्छ, त्यो लिङ्क कपी गरिराख्नु होला, कपी गर्न राख्नुभयो भने पछि पनि त्यसलाई डाउनलोड गर्न सकिन्छ, नत्र भने च्याट बक्स एन्ड हुन्छ। हजुर टोपेन्द्रजीको पालो। हजुर
हस्, नमस्कार। म्याडमलाई र सरलाई चाहिँ धेरै धेरै धन्यवाद। आज फेरि नयाँ ढङ्गले फेरि फरक आयामहरू खोल्यो, आफूलाई पनि धेरै क्लियर हुँदैछ विषयवस्तुहरू। र यो ब्रेनसित सम्बन्धित भएर मैले पनि अध्ययन गरिरहेको थिएँ। म्याडमहरूले जस्तो अब अघि सरले पनि भन्नुभयो फ्राइडियन साइकोलोजीको कुराहरू पनि गर्नुभयो, इड इगो र सुपर इगोको कुराहरू पनि छ, कन्सियस माइन्ड कसैले सबकन्सियस माइन्ड र अनकन्सियस माइन्डको टर्मिनोलोजीमा पनि कुराहरू छन्। अघि म्याडमले जुन एउटा ह्याबिटको कुरा गर्दै हुन्थ्यो, यो ह्याबिट सम्बन्धी एउटा मैले नर्मन इडुइकको चाहिँ एउटा बुक पढ्दै थिएँ, अनि त्यसमा तिनीहरूले शब्द एउटा नयाँ गजबको शब्द चाहिँ निकालेर छ, न्युरोप्लास्टिसिटी भन्दो रहेछ।
न्युरोप्लास्टिसिटी।
हजुर, न्युरोप्लास्टिसिटी कस्तो शब्द रहेछ भन्दाखेरि उनीहरूले कस्तो भन्दो रहेछ भने ब्रेन चाहिँ बडा प्लास्टिक नेचरको चाहिँ छ। जस्तो यसलाई चाहिँ अझ जेराल्ड इडलम्यान भन्ने चाहिँ साइन्टिस्ट, जसले चाहिँ नोबेल प्राइज नै विन गरे, उनले चाहिँ ब्रेन कस्तो खालको हो त भनेर धेरै मान्छेहरूले चाहिँ कल्पना गरे कि कतिले चाहिँ कस्तोसम्म पनि भन्दो रहेछ भने यो इभोल्युसन, यो ब्रेन चाहिँ लाई यदि मोडल गर्ने हो भने र एउटा त्यो मतलब प्रोसेसर राख्ने हो भने काठमाडौँ सिटीभन्दा पनि अझ ठुलो सिटी चाहिँ चाहिएर त्यो सबै चाहिन्थ्यो होला यो न्युरोन्सहरूले गरेको कामलाई चाहिँ साँच्चीकै त्यो मोडल गर्ने हो भने। त्यसरी न्युरोनहरूले काम गर्छ होइन। अनि त्यहाँ अघि म्याडमले भन्दै हुनुहुन्थ्यो, त्यहाँ डेन्ड्राइटहरूको कुरा गर्दा सिनाप्सिसको कुरा गर्दै हुनुहुन्थ्यो। त्यहाँनिर चाहिँ उनीहरूले के भन्छ भने जब न्युरोन्सहरू पहिला त फायर गर्छ अनि वायरिङ हुन्छ भन्छ, फायर गर्यो अनि वायरिङ गर्यो। जब कुनै ह्याबिट अथवा कुनै चिजहरू चाहिँ जब देख्न थाल्छ त्यो चिजमा चाहिँ उसको त्यो न्युरोन्सहरू फायरिङ हुन्छ, त्यसपछि वायरिङ हुन्छ, अनि त्यसले एउटा बिस्तारै कन्टिन्युसली जब एक्सनमा जान्छ त्यसपछि त्यहाँ लुप भन्छ, ब्रेन म्याप भन्दो रहेछ। त्यो ब्रेन म्यापमा चाहिँ अब कन्टिन्युसली मुभ गरेको गरे गरेको गरे गरेको गरे गर्दा गर्दै चाहिँ कस्तो हुँदो रहेछ भने त्यो ब्रेनले चाहिँ एउटा अब फर्मेट बनायो।
अझ विशेष गरी बालको उमेरको चाहिँ समयमा के भन्दो रहेछ भने क्रिटिकल प्लास्टिसिटी भन्दो रहेछ उनीहरूले। हुन त यो म्याडम चाहिँ उनीहरूले अहिले चाहिँ के भन्छ भने यो जुन ह्याबिटहरू छ कुनै पनि समयमा व्यक्तिले चाहेमा तोड्न सक्छ होइन। यो ह्याबिट यस्तो होइन कि मतलब तोड्न नसकिने भन्ने होइन, किन ह्याबिट भन्दा पनि स्ट्रङ फोर्स चाहिँ छ। जस्तो यो फिजिक्समा के भन्छ भने यो पछिल्लो समय अल्बर्ट आइन्स्टाइन, स्टेफेन हकिङहरूको लामो लडाइँ केमा रह्यो त भन्दाखेरि कि ठुलो फोर्स र सानो फोर्स भने के हो त भन्दाखेरि ग्राभिटी जस्तो फोर्स चाहिँ विक फोर्स भन्दो रहेछ, अनि क्वान्टम फोर्स भनेपछि जस्तो इलेक्ट्रोनिक एटोमिक लेभलको चाहिँ जब एनर्जीको कुरा आउँछ त्यो चाहिँ क्वान्टम फोर्स भन्दो रहेछ।
भिडियो खाइरहेछ सुरतको होइन आज, तिमीहरू हाइलाइट गर्दै गर न, म यहाँ सिद्ध्याएर आउँछु।
जति धेरै मजबुत ह्याबिट होइन, जति धेरै मजबुत ह्याबिट त्यति धेरै अझ गहिरो तरिकाले त्यसलाई ब्रेकअप गर्नुपर्ने हुन्छ, किनकि चेन बाहिर छैन, ब्रेनमा बनेको म्याप चाहिँ त्यति सजिलै तोड्न सकिँदैन। र अहिले अर्को पनि एउटा गजबको कुराहरू के गर्छ भन्दाखेरि नै यो पछि एडल्ट एजहरूको लागि होइन, विशेष गरी अब जस्तो अहिले चाहिँ एक प्रकारको सोसाइटी चाहिँ धेरै नै अनैतिक भइरहेको छ होइन, र मान्छेहरूले चाहिँ विशेष गरी सेक्सुअल एक्टिभिटीमा चाहिँ यति धेरै पोर्नोग्राफीको युज गर्छ कि मान्छेहरूले नेचुरल सेक्स अथवा भनौँ नेचुरल यो चिजहरूको कुनै पनि चिजको फ्लेभर नरहने, जसरी चाहिँ बच्चाको क्रिएटिभिटी समाप्त भइरहेको छ नेटले गर्दाखेरि, त्यस्तै हरेक डाइमेन्सनमा चाहिँ त्यो क्रिएटिभिटी, त्यो व्यक्तिको आफ्नो एउटा फ्लेभर कतै पनि नरहने गरी समाप्त हुनुमा चाहिँ कारण के छ भन्दाखेरि ब्रेनले चाहिँ एउटा म्याप बनाइसकेको छ, त्यो म्यापको क्लाइमेक्स चाहन्छ जहिले पनि, त्यो ह्याबिट चाहिँ त्यस्तो चाहने भावनाले अब ब्रेक कसरी गर्ने त भन्दाखेरि पथिक फाउन्डेसनले हामीले एउटा यसमा विषयमा चाहिँ पनि रिसर्च गरिरहेका छौँ र धेरै साइन्टिस्टहरूले के भन्छ भने जति धेरै ठुलो चेन, गहिरो चेन, त्यति धेरै गहिरो छैन चलाउनु पर्यो होइन। बोन्डिङ जुन छ त्यो बोन्डिङलाई ब्रेक कसरी गर्ने त भन्दाखेरि यहाँ पूर्वका ऋषिहरूले अझ म्याडम यो गहिरो कुरा पत्ता लगाइदिएका छन्। त्यो के भन्छन् भने उनीहरूले योगासन, प्राणायाम यदि ध्यान गर्ने हो भने हाम्रो त्यो न्युरोनको प्याटर्नलाई ब्रेक गर्न सकिन्छ। त्यो वायरिङ एन्ड फायरिङ भएर जुन बनेको छ त्यो म्याप चाहिँ, त्यो डिस्टर्ब्ड जुन म्याप छ त्यो म्यापलाई चाहिँ ब्रेकअप गर्न सकिन्छ। र अझ के भन्छ भने योगिक साइन्टिस्टहरूले यो चाहिँ यो बिहार स्कुल अफ मुङ्गेरले चाहिँ प्र्याक्टिस गरेको रहेछ। खास भन्यो भने 8 वर्षको उमेरपछि, यो टिनेजको कुरा अलिकति थोरै उठाएको थियो, 8 वर्षको उमेरपछि बच्चाहरूको पिनियल ग्ल्यान्ड चाहिँ थोरै क्षयीकरण हुन सुरु गर्छ। क्षयीकरण हुने भएपछि अनि त्यति बेला चाहिँ बच्चाहरू अननेचुरली 10-11 वर्षमै चाहिँ विपरीत लिङ्गप्रति बढी आकर्षित हुने र त्यसपछि सामान्य एडिक्सनमा, नेटको एडिक्सनमा बढी पर्ने सम्भावना चाहिँ छ। त्यो उमेरमा जो पिनियल ग्ल्यान्डको जुन क्षयीकरण छ त्यसलाई रोक्न मात्रै हामीले सक्यौँ भनेपछि रोक्ने कसरी त भन्दाखेरि उनीहरूले सूर्य नमस्कारमाथि नै प्रयोग गरेको रहेछ। सूर्य नमस्कार रेगुलरली प्र्याक्टिस गरिरहेको छ, योगासन योगिक अभ्यासहरू रेगुलरली गरिरहेको छ भने उसलाई आन्तरिक रूपमा ठुलो एनर्जी आउँछ र सेटिस्फाइड हुन्छ भित्रबाट। जब भित्रबाट सेटिस्फाइड हुन्छ त्यसपछि बाहिरको ह्याबिटहरूमा चाहिँ ऊ आकर्षित हुनुपर्ने हुँदैन। त्यसैले के भन्छ भने माइन्डको प्याटर्न त्यति बेला मात्रै तोड्न सकिन्छ जब चाहिँ त्यसलाई अझ बढी आकर्षित ढङ्गले अर्को फोर्सले जित्न सकोस् होइन। कुनै पनि ह्याबिट त्यति बेला मात्रै ब्रेक हुन सक्छ, किनकि धेरै मान्छेले ह्याबिट ब्रेक गर्न नसक्ने कारण के हो त भन्दाखेरि त्यसको राइट अल्टरनेटिभ छैन। र त्रिभुजीय शिक्षाले के भन्छ भने we should give the right alternative. के हो त भन्दाखेरि त्यो बच्चा पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने कोही पनि व्यक्ति किन एडिक्सनमा फस्छ त भन्दाखेरि उसले त्यहाँ प्लेजर खोजिरहेछ, प्लेजर अथवा कम्फोर्ट खोजिरहेको छ, तर प्लेजर पछि पेन आउँछ भन्ने कुरा अब थाहा छैन। अनि हामी सबैले अभिभावकले पनि बुझ्नुपर्ने कुरा र बच्चाले बुझाउनु पर्ने कुरा के हो भने प्लेजर र पेन भन्दा पनि अझ भित्र चाहिँ अर्को आनन्द भन्ने, जोय भन्ने, ह्याप्पिनेस भन्ने तत्त्व पनि छ। यो जोय ह्याप्पिनेसतिर हामीले कतै न कतै ढङ्गले आकर्षित गऱ्यौँ भने कुनै पनि ह्याबिटलाई ब्रेक गर्न सकिन्छ भन्छ। र हामीले लामो समयदेखि जसरी म्याडमले चाहिँ अब साइको काउन्सिलिङ गरिराख्नु भएको छ, हामीले मेडिटेसन साथसाथै काउन्सिलिङ गर्ने क्रममा चाहिँ यो कुरा पत्ता लगायौँ कि गर्न सकिँदो रहेछ, ब्रेक चाहिँ गर्न सकिन्छ। तर एउटा क्रिटिकल प्लास्टिसिटी जुन हामीले बच्चामा बनाएको ह्याबिटहरूलाई चाहिँ ब्रेक गर्न जसरी अघि भन्दै हुनुहुन्थ्यो कि जुन ट्रमेटिक हिलिङको कुराहरू गरिराख्नु थियो, त्यो ट्रमेटिक हिलिङहरूलाई चाहिँ अब नयाँ ढङ्गले चाहिँ विकसित गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छ। मैले चाहिँ अहिले थोरै आफ्नो कुराहरू चाहिँ यति नै राख्दैछु।
हस्
म्याडमलाई फेरि बिचमा थप कुरा गर्छु है त।
हस्, धन्यवाद टोपेनजी।
ल।
अब हामीसँग समय एकदम लिमिटेड छ, हामी 2-4 मिनट मात्रै अरू दिन सक्छौँ।
राजेन्द्रजीले मेरो पालो आओस् है भन्नुभएको छ। एकदम 1-1.5 मिनटभित्र सरले आफ्नो कुरा राख्नु पर्यो। त्यसपछि राजेन्द्रजी, हस्, यस विषयमा हामी फेरि अर्को श्रृङ्खलामा छलफल गर्छौँ, किन लैङ्गिकताको बारेमा हामीले यो बहस गर्नै छ।
भरे हो।
हामी सामाजिक सांस्कृतिक शिक्षाको एकदम प्रारम्भिक चरणमा छौँ। बालबालिकाहरूको मनोविज्ञान कस्तो हुन्छ भन्नेमा गइरहेछौँ हामी। एकदम अर्ली स्टेजको बालबालिकाहरूको कुरा गऱ्यौँ हामीले। खास गरी अब अर्को श्रृङ्खला चाहिँ हाम्रो यो टिन एजको बालबालिकाहरूको मनोविज्ञान कस्तो हुन्छ र त्यसलाई अभिभावकहरूले कसरी ह्यान्डल गर्ने। हामीले धेरै श्रृङ्खलाहरूमा चाहिँ युथ्रिएमा डिस्कसन गर्दा पनि अरू फोरमहरूमा पनि यो अनुशासनहीन भए आजका मान्छे भनेर भनिरहेछौँ, बच्चाहरूलाई दोष दिइरहेछौँ, तर दोष कहाँ छ त भनेर खोजिरहेछौँ हामी। चाहिँ अहिले ज्वरोमा आउँदा आजको डिस्कसनले के देखायो भन्दा हामीले जति ह्याबिट फर्म गर्छौँ बच्चाहरूलाई जे कुरा सिकाउँछौँ, जति समय दिन्छौँ। अघि अस्ति रामकृष्ण सरले बडा घतलाग्दो कुरा गर्नुभएको थियो, आज सायद हुनुहुन्न कि क्या हो, उहाँका नेटको समस्या भयो क्या। र जति बढी तपाईँले समय लगानी गर्नुहुन्छ त्यति गुणस्तरीय उत्पादन, त्यति कम खर्च भन्ने उहाँको सूत्र छ। बडा यो घतलाग्दो सूत्र उहाँले बताउनु भएको थियो। जति बढी अभिभावकले आफ्ना बालबालिकाहरूलाई समय दिनुहुन्छ त्यति नै बढी राम्रो तपाईँको बालबालिका बन्छ, त्यति नै राम्रो तपाईँको संस्कार बन्छ, त्यति नै राम्रो तपाईँको शिक्षा उसले आर्जन गर्छ र भोलिको बच्चा चाहिँ अनुशासित, गौरवान्वित, सायद ह्याप्पी पनि बढी नै हुन्छ होला। अभिभावकले जति बढी समय दिन्छन् त्यति बच्चा ह्याप्पी हुन्छ। त्यो ह्याप्पिनेस बढ्दै जाने हो, घट्ने होइन। अब आज यो धेरै ज्वरोमा कुरो आयो जस्तो लाग्छ, यो एडिक्सनमा फस्ने गर्छन् किन बच्चाहरू, किन यो ग्याजेटहरूमा फस्ने गर्छन्, हामी त्यसलाई कसरी सुधार गर्छौँ भन्ने बारेमा टिप्स र टेक्निकको बारेमा साना साना कुराहरू मैले धेरै सुनेको थिएँ, तर त्यसको डिपमा गहिराईमा गएर वास्तवमा मनोवैज्ञानिक रूपमा उनीहरूलाई हामीले ट्रिट नगरेसम्म, उनीहरूको ह्याबिट जसरी विकास हुन्छ त्यो ह्याबिट विकास गर्ने जरोमै हामीले प्रहार नगरेसम्म चाहिँ, त्यो जरोमै सुधार नगरेसम्म माथि माथि गरेको उपचारले चाहिँ खासै काम गर्दैन भन्ने कुरा हामी भन्दै आएको थियौँ। आज महालक्ष्मी म्याडमको प्रस्तुतिले पनि हामीलाई त्यो रिइन्फोर्स गरेको छ र हामीले उठाइराखेको कुरा के हो भने यो जोयफुलनेसको वातावरण तपाईँ घरमा जति बढी दिनुहुन्छ बच्चाको नैतिक स्तर त्यति नै बढी हुन्छ, ह्याप्पिनेसको स्तर त्यति नै बढी हुन्छ, लर्निङको स्टेज त्यति नै बढी हुन्छ र त्यतिकै बच्चा क्रिएटिभ हुन्छ। जति बढी खुसी हुन्छ त्यति बढी क्रिएटिभ हुन्छ मान्छे। हामीले पनि यदि प्रयोग गऱ्यौँ भने म त आफूले पनि भोगेको छु, सिकेको छु, जानेको पनि छु र त्यो ध्यान र योगमा तपाईँले एकदम आफूलाई होम दिनुहोस् त 2 वर्ष तपाईँको जीवन कस्तो हुँदो रहेछ, त्यसपछि फर्केर आएर जे गरे पनि भयो। अहिले हामी चाहिँ सानो सानो प्रयोग गरिरहेछौँ, एकदमै धेरै होम्या छौँ भन्ने हामीलाई लाग्दैन। ठिक्क ठिक्क अड्कली अड्कली जाँदा त यदि धेरै उपलब्धि भएको छ भने यो साँच्चै नै होमिने हो भने त त्यसको आनन्दको सीमा चाहिँ असीम रहेछ भन्ने यो डिस्कसनमा पनि हामीले यो यहाँहरू समक्ष सेयर गर्छौँ। र यदि यहाँहरूका त्यस्ता समस्याहरू छन् भने हाम्रा साथीभाइहरू हुनुहुन्छ, यदि बच्चाहरूमा कुनै त्यस्तो एडिक्सन छ, त्यस्तो खराब कुलतहरूमा फस्नु भएको छ भने हामी केही काउन्सिलिङ पनि गर्न सक्छौँ। हाम्रो सेन्टरमा त्यो ढङ्गले हामी उहाँहरूलाई उपचार पनि गर्न सक्छौँ, राख्न पनि सक्छौँ, सिकाउन पनि सक्छौँ। यस्तो विविध सुविधाहरू छ। तर हामी अलिक बढी प्रोसेसमा जान्छौँ, टिप्स र टेक्निकमा जाँदैनौँ। जसरी म्याडमले भन्नुभयो, तपाईँहरू समय नै दिनुहुन्न भने अब उपचार नखोज्नुहोस्। अभिभावकहरूलाई हाम्रो अनुरोध के हो भने मेरो बच्चा बिग्रियो भनेर चिन्ता होइन, तपाईँले कति समय दिनुभएको छ त्यसमा हामीले अध्ययन गरौँ आफूलाई, र त्यो अध्ययन गरियो भने मैले समय नदिएको रहेछु भन्ने तपाईँले आफैले निष्कर्ष निकाल्नुहुनेछ। शिक्षक साथीहरूले पनि याद गरौँ कि रोकेर भन्दा उनीहरूलाई बढी समय दिएर सिकाउन सकिन्छ। जोयफुलनेस कसरी क्रिएट गर्ने स्कुलभित्रको वातावरणमा पनि, बच्चाहरूलाई खेल्दा खेल्दै सिकाउने कसरी, यो बारेमा हामीले अलिकति गहिरिएर सिक्न आफैले पनि आवश्यक छ। आफैले सिकिएन भने अरूलाई सिकाउन सकिँदैन। त्यसैले पनि मलाई लाग्छ आजको यो डिस्कसनले सबै साथीहरूलाई त्यतातिर सोच्न बाध्य गरायो होला जस्तो लाग्छ। र अर्को एपिसोडमा हामी आगामी बुधबार 1 बजेको यो छलफल श्रृङ्खलामा हाम्रो 7औं श्रृङ्खला हुनेछ। त्यसमा टिनएजरहरूको मनोविज्ञान र त्यसलाई अभिभावकहरूले ह्यान्डल गर्ने तरिका कसरी गर्ने भन्ने बारेमा केन्द्रित हुनेछौँ। त्यस पछाडिका श्रृङ्खला फेरि नयाँ विषय र सन्दर्भहरू आउनेछन्। आज हामीले टिन एजसम्मको मात्रै कुरा गऱ्यौँ। म्याडमले प्रस्तुत गर्दा गर्दै मैले रोकेको के थिएँ भन्दा आज जति विषय कुरा गर्न सकिन्छ त्यति मात्रै कुरा गरौँ। धेरै विषय ल्याएर चन्चु प्रवेश मात्रै गर्ने हो भने हामी अलिक डिपर डिस्कसन गरिरहेछौँ। यसलाई हामी भोलि चाहिँ एउटा कार्यक्रमको रूपमा अगाडि बढाउन सकिने गरी इनपुटहरू यहाँहरूले दिनुभएको छ। रमाकान्त सर पनि जोडिनु भएको छ, हामीलाई बडा खुसी लागेको छ यस्तो प्रबुद्ध व्यक्तिसँग जोडिएर यो डिस्कसनहरू गर्न पाउँदा। हामीले जानेको कुरा केही सेयर गरेका छौँ, केही साथीहरूबाट सिकिरहेछौँ। यो एउटा अवसर यहाँहरू उपस्थित भइदिनु भयो, आजको कार्यक्रममा भाग लिइदिनु भयो, जिज्ञासाहरू राख्नुभयो, आफ्ना कुराहरू सेयर गर्नुभयो। यसको निम्ति सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम हामी यहीँ विराम दिन्छौँ र आगामी बुधबार फेरि 1 बजे यसै गरी पुनः भेटघाट हुनेछ। हस्त नमस्कार, सबैलाई अहोभाव।
नमस्कार, सबैजनालाई नमस्कार, धन्यवाद।